मैले पहिलादेखि आमाको कुरा सुनेको भए म कतिवटा चिज मेरो जीवनमा घट्यो नचाहिने चिजहरू त्योबाट म बच्थेँ होला। अब उहाँहरूलाई सबैले माया गरेको, भगवान्ले पनि माया गरेको, मलाई चाहिँ सबै चिजले हो। मलाई त्यो परिरहन्छ कि मलाई यस्तो चिजहरू मलाई आइरहन्छ। फेरि मान्छेले कसैले तपाईँले भरोसा गरेको मान्छेलाई कसैले त्यो फिल गराएपछि तपाईँलाई त्यस्तो हुँदो रहेछ।
एक महिना अगाडि त म फेरि सुसाइड गर्ने नै कोसिस गरिरहेको थिएँ नि त।
लास्ट टाइम 4 महिना अगाडिसम्म पनि?
हजुर हजुर हजुर।
मलाई चाहिँ त्यो के अरे नराम्रो के भन्छ त्यो काला जादुहरू के के नराम्रो भन्छ त्यो पनि लगाइदिएको थियो मलाई त पुरा। म त सुत्नुहरू पनि सक्थेन नि त एकदम। मेरो त अनुहार सब बिग्रेको थियो,
सबैबाट एकैचोटि भएको के मलाई। अब सायद मेरो त्यो चिजहरू भएको पनि त्यो जादु सादुको असर पनि होला, किनभने मलाई त मार्ने नै पारेर छ।
यतिको वर्ष आफ्नो पहिचान लुकाउनु कतिको गाह्रो रह्यो?
भाइ तपाईँ त त्यो के भन्छ जिउँदो लास जस्तो हो नि तपाईँ त। त्यो अब सजाय भोगेको जस्तो भयो नि त, आधा उमेरै जेलमा बसेर आएको जस्तो भयो नि त म त होइन। अनुहारको कुरा छोडिदिनुहोस्, मैले त आफ्नो आइडेन्टिफिकेसनै गुमाउनु परेको थियो नि त, पहिचानै। मद्दत गर्नुपर्ने सबलाई गरेको मेरो जति बन्छ है। अनि पछि जब मलाई चाहिँदा त झन् त्यो सपोर्टको त कुरा छोडिदिनु भाइ, अझै त्यो लालछन लाउने कि।
लास्ट टाइम 4 महिना अगाडिसम्म पनि सुसाइड एटेम्प गर्नुभयो।
हजुर।
इफ हजुरलाई याद छ भने कतिचोटि त्यो एटेम्प गर्नुभयो होला, याद छ?
हजुर, यो चाहिँ धेरै वर्षपछि हो।
तर ओभरअल जस्ट यो इन्सिडेन्ट घटेपछि
ओभरअल भन्दाखेरि चाहिँ पहिला गन्छु म एकचोटि, एउटा, दुईवटा, तिनवटा, हजुर तिनचोटि। म त मान्छेहरूले त्यो नराम्रो व्यवहार के केहरू गर्दा पनि पहिला पहिला चाहिँ के हाँसेर नै बिताइदिन्थेँ कि। आजकल चाहिँ मलाई होइन रहेछ, नराम्रो गलत मतलब गलत है।
प्लान गरेर हजुरलाई सिध्याउन खोजेको अथवा मार्न खोजेको पनि थियो अरे भनेर हल्ला सुनेको थियो, हो या होइन कि मैले गलत सुने हो यो?
हजुर।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
हुन्छ, सुरु गरौँ है, सुरु गरौँ।
हस् हस् हस्, स्योर।
ओके, यहाँसँग मेरो कुरा हुँदा ठ्याक्कै कस्तो टाइममा कुरा भएछ भन्दाखेरि चाहिँ मेरो आज कुरा भयो, तपाईँ त्यसको 2 दिनपछि प्रोग्राममा आउट अफ कन्ट्री जाँदै हुनुहुँदो रहेछ होइन?
हजुर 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 हजुर,
त्यतिदेखि सुरु गरौँ न त।
हुन्छ।
होइन,
तर मलाई तपाईँको आवाज अलिक कम आइरहेछ त।
आवाज सानो आइरहेछ, म अलिक ठुलो स्वरले बोलौँ।
हजुर, दिदी त बुढी हो नि त फेरि त। हजुर हो, हजुर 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 हजुर।
अवश्य यसरी बोल्छु त ठुलो स्वरले। ओके, प्रोग्रामदेखि सुरु गरौँ। कस्तो रह्यो प्रोग्राम?
तपाईँलाई जहाँबाट सुरु गर्नु मन लाग्छ भाइ गर्नुभएको छ। हजुर हजुर
ओके, thank you. भर्खरै बाहिर प्रोग्राम सकाएर आउनुभयो बहराइनमा, कस्तो रह्यो?
हजुर, बहराइनबाट। हजुर, त्यो उहाँहरूको एक्सपेक्टेसन, मेरो पनि एक्सपेक्टेसन होइन। After all these years that was my first show भनौँ न, स्टेज सो। अनि जस हाम्रो एक्सपेक्टेसनभन्दा कहीँ ज्यादा गुणा राम्रो भएछ।
कति समयपछि स्टेज चढ्नुभयो तपाईँ?
म स्टेज चढेको चाहिँ तपाईँको 19 वर्षहरू भयो होला लगभग।
19 वर्षपछि।
हजुर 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 हजुर
19 वर्षपछि त्यो स्टेज फेरि चढिरहँदाखेरि चाहिँ मनमा, दिमागमा, अनुहारमा के कुराहरू खेलिरहेको थियो?
हजुर हजुर। मलाई त त्यो पहिला नै थाहा थियो कि अब मेरो हल्का गडबडी त हुन्छ नै होला, आवाजले पनि साथ दिँदैन होला सायद होइन, किनभने म त यतिकै वर्ष त गुनगुनाउँदैन पनि नि त। अनि आजकल त्यो पोडकास्टहरूबाट अलिक प्र्याक्टिस भइरहेछ, इन्टरभ्यूहरूबाट अलिक गीत गाउनु परेर होइन। अनि त्यो दिन पनि यस्तो भएको थियो खासमा भाइ है, म चाहिँ मेरो रुममा बसिरहेको थिएँ, मेरो होटल रुमको, अनि त्यसकै माथिपट्टि चाहिँ सो भएको हो नि त हाम्रो। अनि मैले हाम्रो अर्गनाइजर बहिनी योजना बहिनी, हाम्रो पिङ्क ब्लसले चाहिँ अर्गनाइज गर्नुभएको हो नि त यो सो चाहिँ, केटीहरूले नै, मेरो एन्जल्स बहिनीहरूले गर्नुभएको। अनि मिना बहिनीहरू होइन। अनि जे होस् म चाहिँ तलै बसिरहेको थिएँ अनि माथि अब मैले अपडेट्स लिइरहेको थिएँ नि त, 20 जनाभन्दा बढी आएको थिएन मान्छेहरू पहिला। हजुर, अनि यस्तो नराम्रो लागिरहेको थियो, मेरो त उयो नै गयो, के भन्छ त्यो एक्साइटमेन्ट नै गएको थियो होइन। अनि त्यही माथि मलाई चाहिँ सोचेँ अब दिदी बुढी भयो भनेर होइन, अब कस्तो सुड्डीको को प्रोग्राम हेर्न आउँछ भन्ने पनि हुन्छ नि त नेपालीहरूको धारणा है। म चाहिँ त्यस्तो सोचेँ अनि पूजा भगवान्लाई सम्झेर अनि होइन, प्रभु प्लिज तपाईँले नै गर्नुभएर मलाई यो बाटोमा म फेरि आएँ अहिले होइन। अब 20 जनाको अगाडि म कसरी प्रोग्राम गर्ने होइन, तपाईँले चमत्कार गरेर यस्तो गरेर ल्याइदिनुहोस् त सबैजना भनेको त एकछिनपछि त साँच्चीकै हुर्र हुन थालेछ मान्छे। त्यसपछि गएर प्रोग्राम गरियो भाइ। अनि तिजको खास यो चाहिँ तिजको लागि स्पेसल ग्यादरिङ जस्तो अनि हल्का सो यस्तो थियो नि त। अनि पुरा मान्छे आउनुभएछ अनि मजा आयो। जस म स्टेज त्यसपछि म स्टेजमा चढेपछि त मैले बिर्सेछु कि म बुढी भनेर होइन, म बिर्सेछु म चाहिँ अब 40+ भनेर म त्यो पहिलाको पूजा लामा सम्झेछु कि म। त्यसपछि अनि मैले अब मेरोबाट जे बन्छ मैले गरेँ होइन, एन्टरटेन गर्नुपर्ने। अनि त्यही भएर उहाँहरूले मलाई पछि प्रोग्राम सिधेर होटलमा आउँदा सबैजनाले मलाई यस्तो हेरेर तपाईँ यही हो त्यहाँ माथि अघि भन्नु हुँदै थियो कि, यस्तो उफ्रिने रे म होइन, जम्प गर्ने, सबलाई उफारेँ नि मैले। हजुर बाबु, त्यही भएर यो एक्सपेक्टेसनभन्दा कहीँ ज्यादा राम्रो थियो, कहीँ गुणा राम्रो थियो।
ओभरअल रमाइलो भयो।
हजुर हजुर, मलाई त त्यो नि उहाँहरू खुसी रमाइलो गरेको त हेर्नु मनपर्छ नि। हजुर, एकदम खुसी भएर नाचिरहनु भएको थियो, रिपिट रिपिट गर्नु भन्नु भइरहेको थियो, गरेँ पनि। हजुर।
तपाईँ जुन बेला हामी सानो थियौँ, अहिले सानै छौँ फेरि।
हजुर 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 हजुर, सानै हुनुहुन्छ अहिले पनि। हजुर।
त्यो बेला तपाईँ यो इन्डस्ट्रीमा आउनुभएको र त्यो बेला त्यो हिट चिज भन्ने चिज के हो अथवा पपुलारिटी के हो थाहा पाइसक्नु भएको मान्छे हो नि त।
हजुर हजुर बाबु।
जुन तपाईँले त्यो बेला पाएका माया अहिले हामी पाउन ललायत छौँ कि, टु बी अनेस्ट होइन।
हजुर बाबु। हजुर।
त्यो लेभलको माया पाइरहँदाखेरि होइन, बेग्लै चर्चा भइरहँदाखेरि एक्कासी यो इन्डस्ट्री छोड्नु पर्दा, यो ठाउँ छोड्नु पर्दा,
हजुर हजुर, हजुर बाबु, हजुर बाबु, हजुर हजुर,
के सपना बोकेर आउनुभयो थियो इन्डस्ट्रीमा? यो हजुर, पहिला
पहिले पहिले यो इन्डस्ट्रीमा आउने मेरो केही सपना थिएन बाबु। म चाहिँ फर्स्ट चाहिँ काठमाडौँ आउने भन्दाखेरि चाहिँ म चाहिँ नर्मल मान्छेहरूले जुन नर्मल जबहरू गर्छ भनेर त्यो हिसाबले आएको थिएँ। सिङ्गिङमा चाहिँ मलाई एकदम रुचि चाहिँ पहिलादेखि हो सिङ्गिङमा। अब यो मोडल एक्टर बन्छु भन्ने त दूर दूर तक सपनामा पनि थिएन मेरो है बाबु। अनि आयो त्यही ट्राभल एजेन्सीमा एज अ रिसेप्सनिस्ट गर्दै थिएँ। अनि त्यसपछि यो हामी के भन्छ the ramp modelling agency है, जयन सुब्बाजीको, त्यहाँ जान पुगेँ उहाँहरूको लैलैमै। अनि त्यहाँबाट त्यो 3 मन्थ्सको कोर्स पुरा नभइकनै म सुपर मोडल पनि भइहालेँ है। छिटो छिटो चान्स पाउँदै गएँ कि सबै भगवान्ले छिटो छिटो जा भने जस्तै होइन, बाटो बनाइदिँदै जानुभयो। हो त्यो बिचमा स्ट्रगल छ अलिकति होइन।
के छ सुनौँ न त आज।
ए त्यो अहिले भर्खर मैले भनेर आइसकेँ, तर फेरि तपाईँहरूको आफ्नो आफ्नै अडियन्स हुँदो रहेछ नि त है।
आफ्नो हुन्छ, फेरि उहाँभन्दा चाँडो मेरै आउँछ।
हजुर हो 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 होइन। अब मैले ट्राभल एजेन्सीमा जब छोडेँ अनि त्यसपछि अब मोडलिङमा स्टार्टिङ थियो नि त मेरो। त्यो बेलामा अब के अरे मेरोमा त्यो पैसा हुन्थेन जानुलाई ज्यादा होइन। अन्त हिँडेरै म ज्यादा कति किलोमिटरहरू हिँड्थेँ म।
कहाँदेखि कहाँसम्म याद छ?
हजुर, कमलादीदेखि पुतली सडक, अनि त्यहाँबाट होइन त्यो त छेउछेउमै भनौँ न, मेरो लागि त यति छेउ हो नि त। अनि एकदम टाढो टाढो म पुरा हिँड्थेँ। हजुर, अझै फेरि यत्रो यत्रो ब्लक हिलहरू लाएर त्यो प्र्याक्टिस गर्ने के। अब त्यो मलाई त पहिला सधैँ फ्ल्याट हिल लाउने मान्छे, अर्कै दुनियाँको मान्छे, अर्कै दुनियाँमा म त क्यामेराको यस्तो फ्ल्यास लाइटहरूदेखि पनि तर्सिने मान्छे हो नि त। म चाहिँ पछि चाहिँ अब पुरा पोजहरू दिने भयो होइन त्यस्तो। अनि अब के अरे एउटा वाइवाईको भरमा दिनभरि गुजारा गर्नुपर्ने त्यो हुन्छ नि, आफूले अब ठिकै अब मेरो अर्को अब पैसा नआउन्जेलसम्म यतिले नै मिलाइराख्नुपर्ने हुन्छ भन्ने जस्तो खालकेहरू त्यस्तोहरू थियो। हजुर। अनि पछि पछि म जस छिटो छिटो नै पपुलर हुन पुगेँ कि भगवान्को कृपाले छिटो छिटो म्युजिक भिडियोहरू गर्न पुगेँ। अनि त्यसपछि त पपुलर भइहाल्यो। अनि म सुपर मोडल 99मा भएपछि चाहिँ यो पापी फिल्मको पनि अफर उहाँहरू नै खोज्दै आउनुभएको, म खोज्दै गएको होइन।
है।
हजुर, त्यसरी सबै भगवान्ले चाँजोबाजो मिलाइदिइरहनु भयो।
त्यही त, यस्तो रहेछ कि कस्तो रहेछ भन्दाखेरि चाहिँ भगवान्ले पनि कहिलेकाहीँ चाहिँ हामी साथी साथीमा बस्दाखेरि जिस्कन्छौँ क्या हामी चाहिँ,
हजुर हजुर हजुर,
तँलाई चाहिँ साला भगवान्ले चाहिँ पुरै फुर्सदमा बनाएछन् होइन, राम्रो पनि बनाएको छ, ह्यान्डसम पनि बनाएको छ, अनि ट्यालेन्ट पनि दिएछ।
हजुर
मलाई चाहिँ फुर्सदै नभएकोलाई भक्क हानेर पठाएछ।
हजुर हजुर, होइन होइन भाइ ह्यान्डसम हुनुहुन्छ नि, कति ह्यान्डसम भाइ।
तपाईँलाई भन्नुभएको छ कि छैन कसैले तपाईँ सुशान्त केसी जस्तो देखिनु हुँदो रहेछ नि?
अब आजसम्म कसैले भन्नुभएको छैन त्यो चाहिँ।
हो हो, हजुर, मेरोबाट, किनभने म सुशान्त भाइको फ्यान पनि हो आवाजको। हजुर हजुर
आहा आहा आहा, ओके। सो त्यो बेला पपुलारिटी पाइरहेको बेला, टु बी अनेस्ट सफलता पाइरहेको बेला भनौँ न, होइन, एक्कासी गुमनाम हुनु पर्दाखेरि अथवा बदनाम हुनु पर्दाखेरि अथवा यो होइन यो इन्डस्ट्री छोड्नु पर्दाखेरि चाहिँ बदनाम त सेकेन्ड पार्ट हो जबरजस्तीको, तर त्योभन्दा धेरै चाहिँ अडियन्सको माया छोड्नु परिरहेको थियो कि, त्यो बेला के भएको थियो आफैलाई?
हजुर हजुर हजुर, राइट राइट राइट, जबरजस्ती, हजुर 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 हजुर। त्यो हजुर बदनामी चाहिँ जबरजस्ती, त्यही बदनामीको कारणले हो, जबरजस्ती बदनाम गरिदियो मान्छेले होइन। मलाई तपाईँले जडिया भन्नुहोस्, म एक्सेप्ट गर्छु। मलाई तपाईँले तपाईँको लाइफमा ओके बिहा गरेको थियो, बोयफ्रेन्ड थियो भने पनि भन्नुहोस्, म एक्सेप्ट गर्छु है। म कहिले कहिले सर्ट टर्म रिस पनि हुन्छ, एक्सेप्ट गर्छु। तर मलाई जुन नभएको चिजलाई जबरजस्ती लालछन लाएर उछाल्ने काम गरेपछि चाहिँ मलाई मन दुखेरै हो यो इन्डस्ट्री छोडेको। हजुर
नखाएको विष लाग्यो, त्यही हो।
हजुर हजुर हजुर। त्यो त तपाईँको एक्सिडेन्ट इन्सिडेन्ट जस्तो हो नि, तपाईँ अहिले प्रेडिक्ट गर्नु सक्नु हुँदैन नि त लाइफको त होइन। अहिले जाँदा जाँदा तपाईँको एक्सिडेन्ट भइदिएला अरे, अहिले तपाईँलाई हार्ट एट्याक भइदिएला अरे, त्यो पनि मेरो लागि त हार्ट एट्याकभन्दा ठुलो ठुलो नै हो नि त्यो त। अब एकदम डरलाग्दो थियो मेरो लागि एक्सिडेन्ट इन्सिडेन्ट। त्यो मैले फेरि कसैको बोयफ्रेन्ड कसैको बुढासँग गरेको होइन, न प्रस्टिट्युसन गरेको, त्यो मेरो मङ्गेतर हुनेवाला बुढासँग गरेको चिज थियो त्यो, त्यस्तो भइदियो। हजुर भाइ,
तपाईँले कुनै पोडकास्टमा भन्नुभएको रहेछ, आफैलाई लुकाउनको लागि तपाईँले बुर्का पनि लगाएर हिँड्नुभयो अरे, होइन?
हजुर हजुर
जुन फेस, जुन अनुहार अथवा जुन कलालाई सबैले हिजो एक दिन अगाडिसम्म त्यो सम्मान गरिरहेको थियो,
हजुर हजुर भाइ,
त्यो अनुहार लुकाउनु पर्दाखेरि के भयो होला? एउटा छोरी मान्छेको अनुहारमा
अनुहारको कुरा छोडिदिनुहोस् न। हजुर, अनुहारको कुरा छोडिदिनुहोस्, मैले त आफ्नो आइडेन्टिफिकेसनै गुमाउनु परेको थियो नि त, पहिचानै।
लुकाउनु पर्यो।
जबकि तपाईँ जन्मिँदाखेरि त तपाईँलाई यो आमा बाउले नाम दिन्छ नि है यस्तो यस्तो, त्यो नै त गुमाउनु परेको थियो नि त मैले त। हजुर
मेरो चाहना चाहिँ, हुन त दिदीले हिजो पनि मलाई भन्नुभएको थियो, म रुँदाखेरि मलाई माया गर्ने धेरै एन्जल्सहरू पनि रुनु हुँदो रहेछ, म रुवाउन चाहन्न भन्नुभएको थियो।
हजुर हजुर हजुर
होप आज म रुवाउन्न, तर के लाग्छ भन्दाखेरि चाहिँ तपाईँ जब कमब्याक गरेर फेरि आउनुभयो नि काठमाडौँ, होइन, त्यसपछि चाहिँ मलाई एउटा ऊर्जा के आयो भन्दा चाहिँ हिम्मतवाली केटी रहेछ है, त्यो मलाई फिल भयो, होइन?
हजुर हजुर भाइ, हजुर आन्टी। हजुर हजुर हजुर
किनभने आएर फेरि खुलेर कोही बोल्न सक्दैनन्। धेरैले देखेको छु, दुई चारवटा नराम्रो इन्सिडेन्ट घटेको थाहा पाउने बित्तिकै इज्जतको कारण भन्छन् अथवा केही न केही आफूलाई ब्लेम गरेर सो यो संसार त्यागेका धेरै उदाहरण छन्। तर तपाईँ फेरि कमब्याक गरेर अहिले हेर्नुहोस्, तपाईँ 10 दिनसम्म पनि व्यस्त हुनुहुन्थ्यो क्या, होइन?
हजुर हजुर भाइ, हजुर हजुर हजुर
त्यो भनेको तपाईँले आफैले आफैलाई सम्हाल्नु भएको हो नि त। तर आज तपाईँले खुलेर बोलिदिनु भयो भने चाहिँ मेरो पोडकास्टबाट चाहिँ अधिकांशले चाहिँ के गर्नुहुन्छ, अरू कोही पनि पीडित हुनुहुन्छ होला नि त, अथवा भोलि हुन पनि सक्नुहुन्छ होला, होप नभइदिनु कोही पनि दिदीबहिनीहरू, होइन?
हजुर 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 भाइ, हजुर
कहिलेकाहीँ भइहाल्नु भएछ भने तपाईँको यो पोडकास्ट सुनेर चाहिँ उहाँहरूलाई प्रेरणा मिलोस्, होइन?
हजुर।
उहाँ दिदीले त आफूलाई सम्हाल्न सक्नुहुन्छ, हामी किन सक्दैनौँ, र त्यो प्रेरणा मिलोस् भन्ने चाहना चाहिँ मेरो छ।
हो, तर मैले जतिको होइन यत्तिका वर्ष चाहिँ नलाउनुहोस्, यो त आधा उमेरै गइसक्यो मेरो होइन। त्यो पनि मैले यो प्लान गरेर होइन, तपाईँहरू होइन सही बाटोमा हिँड्नुहोस्। मैले भाइ यो नराम्रो भन्न खोजेको होइन, तर यहाँ अहिले यति धेरै विकृति फैलिएको रहेछ यो। हुन त यो प्लेटफर्म टिकटक के के सोसियल मिडियाहरू भन्ने त तपाईँले खास चाह्यो भने यसले मान्छेलाई मद्दत गर्ने चिज, राम्रो राम्रो चिज गर्नु सक्नुहुन्छ, देश बनाउनेदेखि लिएर सबैलाई प्रोत्साहन गर्ने राम्रो चिज गर्ने यो प्लेटफर्म हो नि त खासमा। तर कतिपय व्यक्तिहरूले चाहिँ है हजुर यसलाई चाहिँ एकदम नकारात्मक रूपले पनि यसलाई अहिले विकृतिको रूपमा लिइरहेको रहेछ। उनीहरूले चाहिँ हामीसँग अब यो छ भनेपछि जे पनि गर्न पाइयो भनेर एकदम त्यो अभद्र शब्दहरू युज गर्ने गरेर प्रोग्राम चलाएर के भन्छ टिकटक चलाइरहेको त्यत्तिकै फेमस भइदिएर, अनि कोही कोही अङ्ग प्रदर्शन ज्यादा गरेर, कोही त एकदम नराम्रो ज्यादा भएर पनि त्यो उहाँहरूले पपुलारिटी हासिल गरिरहनु भएको रहेछ। त्यस्तोहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने भाइ बहिनीहरू या दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ है, अब हामीलाई त यो इन्सिडेन्ट घट्यो, हामीलाई त यस्तो घटेर हामीले त यस्तो भुगत्नु पर्यो है, यस्तो अब सजाय भोगेको जस्तो भयो नि त, आधा उमेरै जेलमा बसेर आएको जस्तो भयो नि त म त होइन, मान्छे मारेर जेलमा आएको जस्तो भयो नि, आफूलाई मारेर गएको म खास होइन, आफ्नो नाम मारेर।
तपाईँहरू चाहिँ हैन यो प्लेटफर्मलाई सही तरिकाले युज गरिदिनुहोस्। अनि जति सक्दो तपाईँहरूले राम्रो राम्रो चिज गरेर पनि पपुलारिटी हासिल गर्न सक्नुहुन्छ है। अनि अब कसैको त इन्सिडेन्टै घट्देला अरे, मेरो जस्तो भयो अरे, लाइफमा घटना घट्यो भने चाहिँ तपाईँहरूको लागि चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने पछि परेर नबस्नु होला। म जस्तो यत्तिका बुढी भएर बुढा भएर फर्किने कोसिस नगर्नु, अगाडि नै यसको अहिले माध्यमहरू रहेछ है। तर तपाईँहरू गलत हुनु भएन यसमा। अब तपाईँहरूले चाही चाही गर्नुभएको चिजलाई त फेरि हामीले केही भन्न सक्दैनौँ, तर तपाईँहरूले नचाहिकन यस्तो भएको छ भने चाहिँ यसको लागि चाहिँ कानुनहरू रहेछ, अहिले व्यवस्थापन सबै रहेछ है। मान्छेहरू पनि एजुकेटेड, अनि हजुर उहाँहरूले सपोर्ट गर्नुहुँदो रहेछ। अनि भगवान्माथि आस्था राख्नुहोस्, सबै ठिक हुने रहेछ।
आहा, यतिको वर्ष आफ्नो पहिचान लुकाउनु कतिको गाह्रो भयो?
भाइ तपाईँ त त्यो के भन्छ जिउँदो लास जस्तो हो नि तपाईँ त, त्यो अर्कै मान्छे भएर बाँच्नु हो
है।
फेरि हामी स्टार्ट भयो अब। गड हजुर।
यति वर्षको यो जुन यत्रो वर्ष आफैलाई मार्नुभयो,
हजुर हजुर,
नामलाई यो एकैछिनको आँसुले कहाँ मेट्न सक्ला र? सक्दैन नि, सक्दै सक्दैन नि।
सक्दैन भाइ। म त्यही भएर मलाई इन्टरभ्यूहरू दिनै मन लाग्दैन होइन, तर पनि अब यस्तो भइरहेछ है। अब चाहिँ सायद मेरो यो लास्ट इन्टरभ्यू हुन्छ होला भाइकोमा है अहिलेको लागि। अनि अब राम्रो राम्रो कामहरू अघि अब एल्बमहरू गीत मेरो अब नयाँ निस्किँदैछ होइन, टिनहरूको लागि।
म ह्यान्डसम छ भन्नुभयो होइन, मलाई खेलाउनु त्यसो भए।
हजुर हजुर, ओके ओके मेरो भाइ, मलाई टिस्यु दिनुहोस् फर्स्ट त्यसो भए।
रेडी छौँ केटाहरू।
हजुर, okay, thank you, thank you so much. हजुर त्यो हुन्छ कि मान्छे है, मेरो त अब फेरि दिदीको होइन डल्लो नाक फेरि सान्टा क्लस जस्तो हुन्छ। हजुर रुएपछि त। हजुर हजुर भाइ,
फेरि एउटा चिज यथार्थ रहेछ, तपाईँ जतिचोटि मसँग कुरा भयो, तपाईँको चिज एकदम लाइक ह्याप्पिनेस भोइस आएको थियो क्या मलाई चाहिँ होइन।
हजुर हजुर भाइ, हजुर हजुर, म ह्याप्पिनेस हजुर देख्नेलाई।
अनि मैले मनमा नै सोच्छु कि म होइन, देख्ने जो धेरै खुसी हुन्छ ऊ मनबाट धेरैचोटि टुटेको हुन्छ हो।
हजुर मेरो त अब सबैलाई थाहै छ नि। हजुर म त होइन यतिकै सबैजना हुँदाखेरि रमाइलो हुन्छ है भाइ, यति म स्माइली जहिले पनि। अब मलाई नचिन्ने म पूजा लामा भनेर नचिन्नेहरू त जहिले पनि कस्तो ह्याप्पी फेस भन्ने है सबै, उसलाई त केही टेन्सन छैन जस्तो। अब मलाई जतिको त कसलाई होला र, तिमीहरूलाई के थाहा है, मनमा नै मनमा नै हाँस्दै झन् मुस्कुराउँदै बस्ने हो। अनि म त मान्छेहरूले त्यो नराम्रो व्यवहार के केहरू गर्दा पनि पहिला पहिला चाहिँ के हाँसेर नै बिताइदिन्थेँ कि, आजकल चाहिँ मलाई होइन रहेछ, नराम्रो गलत मतलब गलत है, त्यसको लागि चाहिँ आवाज उठाउनुपर्छ। अनि त्यो म राम्रोको लागि ज्यान दिने मान्छे हो है, म जेमा पनि म हद पार गरेर गर्ने मान्छे हो। मैले माया पनि गरेँ होइन जिन्दगीमा, हद पार गरेर गरेँ, किनभने म त्यो चिटर सिटर त्यो मेरो त्यो डिक्सनरीमै छैन भाइ। मेरो त्यो के अरे चाप्लुसी, चिटिङ, यो नराम्रो अरूलाई गर्ने भन्ने मेरो ब्लडमै छैन। अनि मलाई पनि अरूले कसैले त्यस्तो गर्यो भने पहिला त म सहन्थेँ, अहिले चाहिँ लाग्छ कि अब म चाहिँ सहन्दिनँ, अब चाहिँ रिटर्न ब्याक टेम ट्वाइस के दुईचोटि जाने हो। हजुर हजुर
जुन इन्सिडेन्ट घट्यो तपाईँको लाइफमा,
हजुर हजुर भाइ,
त्यसपछि के के गुमाउनु पर्यो भन्ने प्रश्न आयो भने के होला यहाँको लाइफमा?
हजुर हजुर।
के के गुमाउनु पर्यो?
फर्स्ट त मेरो पहिचान नाम है गुमाएँ।
पहिचान। आहा आहा।
त्यसपछि के भन्छ मेरो परिवारबाट पनि टाढो बस्नु पर्यो, आफन्तहरूबाट टाढो बस्नु पर्यो, मेरो खुसीबाट नै म टाढो बस्नु पऱ्यो नि त है। अनि मलाई मनपर्ने कामहरूबाट टाढो बस्नु पर्यो, सबै चिजबाटै टाढै बस्नु पऱ्यो। अब म त अर्कै विदेशी मान्छे भएर होइन, ब्लन्ड हेयरहरू राखेर अनि ज्यान्ड्रिया जे जे भनेर चिन्छ मलाई मान्छेहरूले है, पछिल्लो मान्छेहरूले। अनि अहिले पनि अब उनीहरूले मलाई नेपालीमा बोलेको देखिरहेको त छक्कै परिराख्दा कुइरेले नेपाली बोल्यो भनेर होला, कोही कता कता पुग्यो भने क्या त्यस्तो होला। अस्ति नै एउटा मेसेज पढेको थिएँ मैले, अब उनीहरूलाई चाहिँ लाग्थ्यो रहेछ म कुइरे नै होइन। अन्त त्यहाँबाट you didn't tell me you were popular celebrity रे होइन। अनि मैले सरी, यहाँ अब उनीहरूलाई माफ माग्नु पऱ्यो नि, किनभने उनीहरूले मलाई अर्कै मान्छे सम्झेर साथी बनाएर हुन्छ, अनि म अर्कै निस्किदिएँ अहिले होइन। अन्त त्यही भएर sorry, I had to do this, I had no other choice option भन्ने नि। हजुर
सो जुन इन्सिडेन्ट घटेपछि कति समयसम्म तपाईँ नेपाल रहनुभयो?
म नेपाल त धेरै बसिनँ हो त्यो पछि चाहिँ भाइ। त्यो इन्सिडेन्ट पछि म खासमा तुरन्तै गएँ, मलाई तुरन्तै जानु थियो होइन। त्यो इन्सिडेन्ट भएको पछि चाहिँ म तुरन्तै गएँ, अनि त्यसपछि फेरि पछि आएँ, अनि फेरि त्यसपछि फेरि गएँ, त्यसपछि त धेरै वर्ष हराएँ हजुर, त्यस्तो भयो। अनि अहिले बिचमा चाहिँ म अस्ति नै फर्स्ट टाइम आउँदाखेरि चाहिँ म 10 वर्षपछि आएँ, त्यसपछि अहिले चाहिँ 2 वर्ष 1 वर्ष यस्तोहरूमा आइरहन्छु कहिले कहिले।
त्यो 10 वर्षसम्म के गर्नुभयो, कहाँ हुनुभयो, के गर्नुभयो?
म दुबई नै हो है, म दुबई, कहिले हङकङ, कहिले इन्डिया। मेरो अहिले अस्ति भर्खर चाहिँ म के गर्दै थिएँ भने मुम्बादेवी ज्वेलर्स भन्ने है, त्यसमा चाहिँ एज अ मार्केटिङ डिरेक्टर म चाहिँ सेल्सहरू यस्तो सेल्सहरू मार्केटिङ पार्ट चाहिँ मेरो थियो दुबईपट्टिको चाहिँ, त्योहरू गर्दै थिएँ। अन्त अस्ति भर्खर गएर त्यो पनि रिजाइन दिएर आएँ। अनि म फेरि लाउन्जहरूमा पनि as a supervisor, as a manager कहिले कहिले काम गरिरहेको थिएँ हजुर। अनि कहिले के भन्छ हाम्रो म्यान पावरको मार्केटिङ डिरेक्टर भएर पनि काम गरेँ हजुर। तर पनि त्यो हुँदैन भाइ, त्यो सेटिस्फ्याक्सन भन्ने त्यो त हुँदै हुँदैन, त्यो त सर्भाइभल मोड भनौँ न, बाँच्नको लागि खानु पऱ्यो तपाईँलाई है। अनि पहिला त्यस्तो वाइवाई एक वाइवाईमा दिनभरि गुजारा गरेर बल्ल बल्ल घस्रिँदा पस्रिँदा त्यहाँ ठाउँमा पुग्यो। अब बिरयानीहरू खाने टाइममा मैले मेरो प्लेट खोसेर लगिदियो है हजुर। त्यसपछि अहिले फेरि त्यो सङ्घर्ष हुन्छ नि, अनि धेरै अब उतार चढाउ भन्ने नि अब सबै एकै ठाउँमै थियो हजुर।
आफन्तको परिवारको भनाइहरू कतिको सहनु पर्यो, सुन्नु पर्यो?
हजुर हजुर, उहाँहरूको त अब मेरो आफन्तमा चाहिँ अब मेरो म भन्नुपर्दा मेरो मामु होइन, मेरो मम्मीले चाहिँ सधैँ नै गाइड गर्नुहुन्छ, सधैँ नै उहाँलाई चाहिँ त्यो मेरो छोरी फेरि कमब्याक हुन्छ भन्ने त्यो चाहिँ उहाँलाई चाहिँ एकदम स्ट्रङ बिलिभ के त्यो आउँछ।
विश्वास थियो।
मान्छेले जेसुकै भयो नरु छोरी त जस्तो कोही छैन संसारमा, उहाँको लागि त म अब विश्व सुन्दरी अनि के भन्छ मोस्ट ट्यालेन्टेड हो नि त उहाँको लागि त होइन। अनि मन पनि संसारको सबभन्दा राम्रो मन छ तेरोमा है मेरो छोरी, त जहिले एक न एक दिन त वापस आउँछस्, अनि तँलाई यो नराम्रो भन्नेहरू सबैले हेर्छ तँलाई हुन्छ नि, त्यो उहाँको स्ट्रङ बिलिफ थियो नि त। अनि उहाँले पनि धेरै अब मेरो लागि सधैँ प्रार्थना गर्नुभएर होला, अनि मैले पनि गरेर भगवान्ले अब त्यो देखाइदिनु भयो जे होस्।
सो यो संसारमा यदि साँचो अनि चोखो निस्वार्थ माया कसैको छ भने आमाको हो।
आमाको। अनि मैले यहाँ ट्याटु पनि छ नि मेरो, आमाको चाहिँ कुरा सुन्नुपर्ने रहेछ कि। मैले पहिलादेखि आमाको कुरा सुनेको भए म कतिवटा चिज मेरो जीवनमा घट्यो नचाहिने चिजहरू, त्योबाट म बच्थेँ होला। अनि हजुर त्यही भएर चाहिँ
यो आमा भन्ने शब्द के हो यहाँको लागि?
आमै ऊ त देवी हो नि, भगवानको अर्को रूप भनेको नै आमा हो हजुर।
त्यो त सारा संसारले तपाईँलाई नराम्रो भनिरहँदा
उसको लागि त म त्यही के एकदम के भन्छ मायालु बच्चा, के भन्छ इनोसेन्ट बच्चा, उसको लागि त सधैँ म त्यो हो नि त। म फेरि मेरो सुटिङहरूमा मेरो जति पनि लाइफमा म सधैँ मम्मी जानुहुन्थ्यो मेरो त सधैँ। अनि नराम्रो चिजहरूमा मलाई रोकटोक लाउनु कोसिस गर्नुहुन्थ्यो, त्यो बेलामा सुनिन्थेन है। अनि यो मान्छे नराम्रो, योसँग नहिँड, अब यो चिजमा नजा, त्योहरू भन्नुहुन्थ्यो नि त, मैले सुन्थिनँ नि त। अनि अब पछि आएर थाहा भयो सुन्नुपर्ने रहेछ, किनभने तपाईँकोमा सबै हुँदाखेरि मान्छे सब साथीभाइ हुन्छ, तपाईँले नचिनेकोहरू पनि आउँछ, साथी रे को आफन्त रे होइन, तपाईँ सक्सेसफुल हुनुहुँदा त्यो बेलामा मैले गरेँ, मद्दत गर्नुपर्ने सबलाई गरेको मेरो जति बन्छ है। अनि पछि जब मलाई चाहिँदा त झन् त्यो सपोर्टको त कुरा छोडिदिनु भाइ, अझै त्यो लालछन लाउने कि एकदम नराम्रो कुराहरू गर्ने। त्यो बेलामा चाहिँ मेरो त्यो पहिला के अरे एकदम हाई हाई हुँदा सबजना होइन, मैले आमालाई सुनिनँ, मेरो आमाको कुरा होइन सम्झाउँदा पछि अब मेरोमा केही छैन, म अब सब चिज गुम्दाखेरि चाहिँ मेरो आमा आउनुहुन्थ्यो कि त्यो बेलामा, आमा, मेरो छोरा, मेरो भदै भदैनी हजुर उहाँहरू हजुर।
तर अघि हजुरले भने चाहिँ तपाईँले सफलता पाउनुहोस्, तपाईँले थोरै पैसा कमाउनुहोस्, नचिनेको आफन्त पनि आफन्त रहन्छन् होइन?
हजुर हजुर हुन्छ। तपाईँले कहिले इमेजिन नगरेको सबजना आफन्तहरू आइपुग्छ त्यतिखेर। अनि तपाईँलाई जब चाहिएको बेलामा त आफन्त त के परिवार पनि हुँदैन रहेछ।
तर हामी त्यही परिवारको लागि जहिले मरिहत्ते गर्छौँ त होइन र?
हजुर हजुर, म मरिहत्ते गर्थेँ। आजकल चाहिँ मैले मेरो प्रायोरिटी भनेको मेरो मम्मी, मेरो छोरा, अनि मेरो भदै भदैनी, अनि मेरो एउटा कुकुर छ त्यो हो, अनि मेरो एन्जल्स।
एन्जल्समा तपाईँहरू पनि पर्नुहुन्छ होला सायद। एन्जल्स चाहिँ मैले मेरो फ्यानलाई एन्जल्स भन्छु, तपाईँलाई थाहा छ कि छैन है?
नाइस, थाहा पाएँ मैले, अस्ति थाहा पाएँ रहेछ।
कि उहाँहरू चाहिँ फेरि मेरो वारियर एन्जल्स हो नि, फेरि एकदम त्यो यस्तो क्युटिपाई एन्जल्स पनि हो, वारियर पनि हो। उहाँले चाहिँ कस्तो डिफेन्ड गर्नुहुन्छ नि त मलाई है, गार्डियन एन्जल्सहरू जस्तो। हजुर।
अहिले काठमाडौँ को को हुनुहुन्छ?
अहिले म र मेरो कुकुर पपी।
मैले अस्ति पनि सोधेको थिएँ।
उसलाई फेरि कुकुर भन्नु हुँदैन छेउमा, मन दुखाउँछ।
हुँदैन।
हजुर, म छोरा भन्छु नि त। हजुर।
मैले चाहिँ एउटा चाहना चाहिँ राखेको थिएँ, हजुर र आमालाई सँगै राख्ने पोडकास्टमा रहर थियो, त्यो कुनै दिन मिल्ला?
हजुर। आमै मिल्ला नि हजुर। अब त मम्मी एकदम खुसी हुनुहुन्छ, तर बिचरा म त बुढी भइसक्यो भनेपछि मम्मी अलिक बुढी नै हुनुभएको छ।
तर त्यो चाहिँ कस्तो रहन्छ भन्दाखेरि चाहिँ एउटा इतिहास पनि रहन्छ, एउटा सम्झना पनि रहन्छ।
हजुर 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 हजुर।
सबै चिज हामीसँग सधैँ रहँदैन नि त, होइन र? एउटा सम्झनाको लागि पनि एउटा राम्रो ठाउँमा राम्रो पोडकास्ट भयो भने सायद सधैँभरि हामी माझमा नभए तापनि हामी माझमै हुनुहुन्छ नि त।
माझमै हुनुहुन्छ, रहनुहुन्छ उहाँ। मेरो उमेर पनि उहाँलाई लागोस्। हजुर।
सो अहिले के भन्नुहुन्छ मामुले अहिले यो बेला आमाले? अब अहिले त तपाईँ खुलेर हिँड्न सक्नुभएको छ।
उहाँ त अहिले पनि होइन डराइरहनुहुन्छ, कसले खुट्टा तानिदिएला तँलाई नराम्रो गरिदिएला। मलाई चाहिँ यस्तो पनि भएको थियो बाबु है, मलाई चाहिँ त्यो के अरे नराम्रो के भन्छ त्यो काला जादुहरू के के नराम्रो भन्छ नि, त्यो पनि लगाइदिएको थियो मलाई त पुरा। म त सुत्नुहरू पनि सक्थेन नि त एकदम। मेरो त अनुहार सब बिग्रेको थियो बाबु, त्यो के के आएर के पुरा अचानक त्यस्तोहरू आएर मलाई चाहिँ कालो कपडाहरूमा अब खै थाहा छैन यो चाहिँ। अब म त तर बिलिभ गर्छु, म त भगवान् छ भने शैतान छ, राम्रो छ भने नराम्रो छ रहेछ।
होइन, छ छ छ छ हो।
तर मलाई चाहिँ भोगेको कुराहरू हो नि त यो त।
आहा आहा
मैले यो चिज यो काला जादुहरू त कतै कुरा गरेको छैन, किनभने मलाई लाग्छ कि मान्छेहरूले बिलिभ गर्दैन भनेर।
आहा आहा आहा
त्यही भएर मलाई यस्तो भएको थियो। अनि मम्मीले त सधैँ पूजा गर्नुहुन्छ नि त, कहाँ कहाँ गएर झामी झाँक्रीहरू लामाहरू होइन यस्तो हेर्नुहुन्छ। अनि अहिले पनि सुर्ताइरहनुहुन्छ, राम्रो हुँदैछ नानी, त त्यो लुगाहरू कतै नछोड, कसलाई नदिई होइन, खानेहरूमा ध्यान दिई, सबै सुर्ताइरहनुहुन्छ। उहाँको त आमा भन्ने चाहिँ यस्तो रहेछ, तपाईँ जन्मिँदा पनि सुर्ताउने, मरुन्जेलसम्म पनि उहाँलाई सुर्ता हुँदो रहेछ।
होइन, हामी जतिसुकै ठुलो भयौँ, जतिसुकै हामी देशको राष्ट्रपति नै किन नहौँ, आमा बाबाको लागि चाहिँ हामी बच्चै हुन्छौँ क्या जहिले पनि,
हजुर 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 हजुर, हो रहेछ। हजुर, म अनि उहाँहरूलाई मन दुखायो भने तपाईँ कहिले खुसी हुनुहुँदैन, उहाँहरूलाई माया गर्नुभयो भने तपाईँलाई भगवान्ले पनि त्यो गर्नुहुँदो रहेछ है।
जहिले साथ दिनुहुन्छ पक्कै पनि।
हजुर हजुर
भनेपछि काला जादु को पनि शिकार भइयो।
हजुर। भयो नि, मलाई त कहाँ कहाँबाट प्रहार भएन होला बाबु है। म त के केबाट चाहिँ म त एउटा यत्रो नन्नी ज्यान भनौँ न, नन्नी ज्यान त्यो अहिले त बुढी भइसक्यो, पहिला होइन सानो मान्छेलाई कहाँ सबैबाट एकैचोटि भएको के मलाई।
आहा आहा आहा
अब सायद मेरो त्यो चिजहरू भएको पनि त्यो जादु सादुको असर पनि होला, किनभने मलाई त मार्ने नै पारेको छ। त्यो आफ्टर इन्सिडेन्ट पनि म यस्तो अब एकदम वर्स्ट स्थितिमा पुग्दाधरि मलाई त्यो के के सोचहरू आउने नराम्रोहरू हुन्छ नि, त्यो सबै त्यसको असर थियो रहेछ।
आहा जस्तै नराम्रो भन्नाले
नराम्रो भन्नाले अब त्यो अब मर्नु त म त अस्ति भर्खरसम्म पनि के अरे मान्छेले मलाई के अरे पुरा प्रि प्लानमा आएको, आँसु बेच्दै आएको भन्छ होइन। अब यो आँसु निस्किने भनेको मैला मलाई परेको हो। अनि त्यो मेरो टपिकको छेउछाउ जाने बित्तिकै मेरो चाहिँ आँखामा सबै त्यो भिजुअल आउँछ कि भाइ है, मलाई त्यो भएको परेको चिजहरू सब भिजुअल आउँछ, मैले फिल गरेको चिजहरू। त्यही भएर म रुई पठाउँछु। अनि मान्छेहरूले चाहिँ आँसु बेचेर आएको प्रि प्लान भन्छ, होइन मेरो केही प्रि प्लान होइन है, यो सबै भगवान्ले मलाई के भन्छ, भगवान्ले सबैजनाको मायाले भनौँ न, मम्मीको प्रेयरले यो सबै भएको हो है। अन्त त्यो प्रि प्लान चाहिँ होइन मेरो। अन्त यो के अरे अस्ति नै मेरो त यो सबै भइरहेको त 3 महिना पनि त भएको छैन नि।
भए छैन हो।
हजुर है। त्योभन्दा अगाडि त 1 महिना अगाडि त म फेरि सुसाइड गर्ने नै कोसिस गरिरहेको थिएँ नि त।
लास्ट टाइम 4 महिना अगाडिसम्म पनि
हजुर हजुर हजुर। अनि त्यतिखेर चाहिँ लास्ट अब चाहिँ हार्यो।
त्यसलाई जस्तै अघि हजुरले भने चाहिँ लास्ट टाइम चाहिँ तपाईँ सुसाइड एटेम्प गर्न खोजिरहनु भएको थियो होइन, जबकि सारा संसारले गाली गर्दा पनि एउटा आमा हुँदै त फेरि कमब्याक गर्न सक्छस् है भन्ने एउटा विश्वास त थियो आमामा होइन।
हो हजुर। तर पनि
आमा याद आएन कहिले पनि त्यो टाइमसम्म?
हजुर आउँछ कि, तर अब मलाई के त अकस्मात मलाई फेरि यसो यो म यस्तो हुन पुग्छु, मलाई फेरि मान्छेले बुझिदिनुहुन्छ होइन, मेरो सपोर्टमा खडा हुनुहुन्छ मान्छेहरू भन्ने त मलाई त थाहा थिएन नि त। त्यो बेलासम्म त म त नर्मल थिएँ नि त। अनि म त्यही साथीसँग मिलेर बिजनेस गर्ने भनेर आएको थिएँ होइन। अनि त्यसपछि मलाई त्यो परिरहन्छ कि मलाई यस्तो चिजहरू मलाई आइरहन्छ। फेरि मान्छेले कसैले तपाईँले भरोसा गरेको मान्छेलाई कसैले त्यो फिल गराएपछि तपाईँलाई त्यस्तो हुँदो रहेछ कि। अनि म त्यो बेलामा पनि प्री प्लान भएको भए म कस्तो खतरनाक तरिकाले आउँथ्यो होला नि होइन।
हो नि, हो नि, हो नि।
म त्यो एक महिना अगाडि त म त्यो यो अब म अहिले के भन्छ यहाँहरूको माया प्रेमले म अघि बढ्दैछु होइन, योभन्दा अगाडि त म त सुसाइड गर्ने प्लानमा थिएँ नि त, मेरो कहाँ प्री प्लान थियो यहाँ कम ब्याक हुने थिएन। हजुर।
होइन, आँसु झुटो नहुन सक्ला होइन, हाँसो झुटो हुनसक्छ, फेक हुनसक्छ, आँसु त कहाँ होला र? आँसु त मनबाट, जब मन दुख्छ तब आँसु झर्छ अरे नि त।
मलाई तपाईँले यो क्यामेरा हटाइदिनुहोस्, मसँग एकछिन कुरा गर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ नि तपाईँलाई मैले प्रिटेन्ड गरेको कि के। अघि पनि उता पनि इन्टरभ्यूमा है बहिनीसँग, अनि मैले त्यो क्यामेरा म रुको नदेखाउनुहोस् किनभने मेरो एन्जल्सलाई मन पर्दैन भनेर रोकेँ। तर म अफ the camera म कन्टिन्युसली रुइरहेको थिएँ कि, म रुइ नै रहेको थिएँ। अन्त बहिनीले पनि सम्झाइरहनु भएको थियो, भाइहरूले मलाई टिस्यु दिइरहनु भएको थियो। अनि नत्र त म त अब मेरो त पार्ट सिद्धियो नि त क्यामेरा अगाडि रुनुलाई, किन रुनु पऱ्यो त म होइन। म चाहिँ त्यहाँ रोकेर म त रुँदै थिएँ। हजुर, त्यस्तो हुन्छ नि त।
तर मान्छेहरू कति सजिलै एउटा कमेन्ट लेख्थ्यो पुग्छ क्या यहाँनिर, मान्छेको मनमा के बितेको छ थाहा छैन।
उहाँहरूलाई उहाँहरूलाई चाहिँ भगवान्ले नि आशीर्वाद दिएर पठाउनु भयो होला, सब एकदम राम्रो होला नि त है भाइ। उहाँहरूको त सोचेको जस्तो लाइफ चलिरह होला, बचपनदेखि तपाईँलाई दुःख गर्नु परेन होला, तपाईँले सोचेको काम पाउनुभयो होला, सबै राम्रो होला नि त। त्यही भएर उहाँहरूलाई त हाम्रो लाइफ त फेक लाग्छ नि, नराम्रो लाग्छ नि। हजुर।
त्यो लाइक सुसाइड एटेम्प गर्दा खोज्दाखेरि कहिले आमाको आँखामा अनुहार कहिले रहेन?
आउँछ नि आमा, बाबु होइन। मेरो बाबु चाहिँ फेरि मैले जन्माएको भए पनि ऊ चाहिँ मेच्योर्ड अनि मेरो ठुलो दाइ जस्तो चाहिँ उहाँ होइन। हजुर, अनि सम्झाउने त्यस्तोहरू गर्छ। ऊ त अहिले दुबईमा हो। हजुर। अन्त ऊ चाहिँ आफ्नै कम्पनीको मार्केटिङ डिरेक्टर, ए के भन्छ म्यानेजिङ डिरेक्टर हो।
के गर्नुहुन्छ अहिले दुबईमा?
हजुर हजुर, सेभेन्थ हर्स भनेको चाहिँ। हजुर।
सो स्ट्रगल एउटा पाटो छ।
हजुर।
होइन, दुःख गर्नु पऱ्यो भए हामी अझै पनि गर्थ्यौँ होला होइन।
हजुर।
तर सिद्ध्याउनको लागि जुन तपाईँले अघि भन्नुभयो यो सबै प्लानहरू थियो, गेम प्लानहरू त हो नि एक हिसाबले होइन।
हजुर हजुर।
अब काला जादुको शिकार पनि भइयो।
हजुर हजुर, यो त मैले कहीँ भनेको थिएन भाइ, मैले कहीँ पनि भनेको छैन, किनभने मलाई यो पत्याउँदैन। मैले आफ्नो अर्को नर्मल कुरा गर्दा त मान्छेले पत्याएर आउँदैन, भनेपछि यो गऱ्यो भने त झन् ए यसको चाहिँ दुनियाँ नाटक रहेछ भन्ने हुन्छ भनेर मात्रै हो।
होइन, त्यो त भोग्नेलाई थाहा हुन्छ।
हजुर हजुर।
होइन, त्यो कमेन्ट गर्नेले पनि भोलि उहाँको फ्यामिलीमा बित्यो भने सायद बिलिभ गर्नुहुन्छ होला नि त।
हजुर हजुर हजुर।
अहिले नगरे पनि होइन। तर होप नबितोस् कसैको लाइफमा होइन।
हजुर हजुर।
यो गाह्रो चिज हो, यो गाह्रो चिज
हजुर। हो। यस्तो अर्कालाई नराम्रो गर्नेहरूको फेरि उनीहरूको मरणहरू राम्रो हुँदैन नि, उनीहरूको त्यो राम्रो हुँदैन रहेछ, कर्म त रिटर्न्स है। ए हजुर, त्यस्तो हो। कसैलाई नराम्रोहरू सोच्नेहरूको त राम्रो पनि हुँदैन।
सो के अरे कस्तो हुन्छ भन्दा चाहिँ दुई चारवटा तपाईँको पोडकास्टहरू पनि हेरिसकेको थिएँ मैले होइन।
हजुर हजुर।
अनि त्यहाँनिर जुन क्याप्सनहरू थियो मैले पढेको थिएँ क्या,
ए हजुर।
मैले नगरेको गल्तीको सजाय भोग्नु पर्यो पनि भन्नुभएको थियो हो है?
हो नि, अनि त्यो मेरो त्यत्रो मान्छे मारेर त मान्छे यहाँ पैसा खुवाएर कति छिटो छिटो निस्किँदो रहेछ है हाम्रो यहाँ भ्रष्टाचारी। ओ my God, अहिले त सबैको हातमा पावर छ यार, तपाईँहरूले यो चिजहरू सब कन्ट्रोल गर्नु सक्नुहुन्छ है। अब इनोसेन्टहरू जेलमा सडेर बसिरहेको रहेछ अहिले है। अब म चाहिँ फेरि त्यहाँ अहिले मैले यो कुरा भन्दाखेरि के अरे बिना गल्तीको सजाय भन्ने छ नि, यो चाहिँ फेरि कसैले चाहिँ पुरा इन्टरभ्यू नहेरेर नि भाइ, बिचरा उहाँ त जेलमा पो बसेर आउनु भएको रहेछ। मेरो बेस्ट फ्रेन्डको त्यो साथीले, दिदीले भन्नुभएछ है, तपाईँको साथी अहिले ठिकै हुनुहुन्छ, बिचरा बिना गल्ती नै जेलमा बसेर आउनुभएछ भन्नुभएछ होइन। अनि त्यसले भनेर फेरि अब होइन होइन उसको यस्तो भएको, अनि उसले चाहिँ त्यसलाई रिलेट गरेको हो होइन। अब यत्रो अब 19 वर्षहरू, 18-19 वर्ष भनेको त कम होइन नि त। अनि उसले चाहिँ त्यो रिलेट गरेको क्या, आफूलाई जेलमै बसेर आएको जस्तै भनेको, वनवासहरू जस्तो भनेर भनेछ। अनि त्यो मान्छेहरूले मैले यति इन्टरभ्यू दिएँ होइन, बुझ्दैन रहेछ, अब हेर्दैन रहेछ कि स्किप गर्ने हो कि के हो है। अन्त कति अब के अरे के भन्छ नि, उखान छ नि एउटा, रातभरि रामायण पढायो भोलिपल्ट सीता कसको बुढी भन्दा कसको भन्छ अरे। हजुर, त्यस्तै भने जस्तै भयो कि।
तर होप कस्तो छ मेरो अडियन्स चाहिँ थोरैले हेर्नु होला तर पुरै हेर्नुहुन्छ है।
हजुर आशा छ पुरै हेरिदिनु होला।
मेरो अडियन्स चाहिँ त्यो लेभलको छ। जस्तै तपाईँ एक जुन टाइममा एउटा चर्चा पाइरहनु भएको थियो, सफलता पाइरहनु भएको थियो नि, समकालीन साथीहरू होइन यही इन्डस्ट्रीमा टिकेर बेग्लै पहिचान बनाइरहँदा आफू चाहिँ गुमनाम भएर पनि त लुकेर हिँडिरहनु परेको थियो नि त होइन, त्यो बेला कस्तो लाग्थ्यो?
हजुर, अब उहाँहरूको भाग्यले साथ दिएको, मेरो भाग्यले साथ नदिएको। अब उहाँहरूलाई सबैले माया गरेको, भगवान्ले पनि माया गरेको, मलाई चाहिँ सबै चिजले हो। सरी। हजुर, उहाँहरू चाहिँ लक्की पर्नुभयो। म चाहिँ सबले के भन्छ मन नपराएको, सबले धुत्कारेको पनि, सबै चिजबाट, इभन भगवान्ले पनि सरापेको जस्तो, श्रापित जस्तै हुन्थ्यो फिल।
तर सही मान्छेको सही टाइम आउँछ भन्थ्यो रहेछ।
थाहा छैन बाबु।
अघिदेखि मेरो फेरि नराम्रो नेचर के छ, नरिसाइदिनु होला होइन?
हजुर हजुर हजुर।
जब तपाईँ नेपाल आउनुभयो अरे भनेर जब तपाईँको फर्स्ट हाम्रो इन्टरभ्यू आयो नि, अनि मेरो माइन्डसेटमा थियो म एक दिन बोलाउँछु बोलाउँछु उहाँलाई, म पोडकास्ट गर्छु भने होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
तर एक दिन पनि मैले कसैको पनि इन्टरभ्यूहरू हेरेको छैन अहिलेसम्म होइन।
ए हजुर हजुर हजुर।
किन पनि हेर्दिनँ भन्दाखेरि चाहिँ त्यहाँ सोधिसकेपछि म फेरि के सोध्नु पनि हुनसक्ला होइन।
हजुर हजुर हजुर।
अनि मलाई थाहा भएपछि म किन सोध्नु पनि हुनसक्ला, तर थाहा नै नपाऊँ भन्ने रहर मेरो चाहिँ होइन।
हजुर। हजुर हजुर।
तर कुरा अलि अरूभन्दा फरक आएको छ आज यहाँ, क्वेसन अलिक फरक छ, सिमिलर छ, त्यस्तै छ, के छ
होइन, अलिअलि फरकै हो।
केही हदसम्म फरक छ होइन, अलिकति फरक पनि गरौँ भन्ने खोजिरहेको छु।
हजुर हजुर। हजुर हजुर।
अघिदेखि हाम्रो मम्मीको मात्रै कुरा, बाबाको कुरा आइरहेको छैन किन?
ए, मेरो आप्पा एक्सपायर हुनुभएको, बित्नु भएको।
आहा, कति भयो?
हजुर, मेरो त्यो धेरै भयो उहाँ त। मेरो त्यो इन्सिडेन्ट हुनुभन्दा पनि अगाडि नै, धेरै अगाडि, धेरै वर्ष अगाडि बित्नु भएको हो।
अगाडि नै। आहा आहा आहा।
हजुर, मेरो दुईजना दादाहरू, दुईजना दाईहरू, अनि एकजना पनि पहिल्यै बित्नु भएको थियो। अनि मलाई चाहिँ अब मन त दुख्छ, नराम्रो लाग्छ, तर उहाँहरूले चाहिँ त्यो जुन मम्मीले मेरो पीडा भोग्नु पर्यो, मेरो बाबुले होइन, त्यो चाहिँ उहाँहरूले भोग्नु परेन नि त।
आहा आहा आहा।
एक प्रकारले ठिकै भयो जस्तो पनि लाग्दो रहेछ।
के पीडाहरू थियो सुनौँ न, मामुको पीडा के थियो अथवा फ्यामिली ब्याकग्राउन्ड?
त्यही हो नि, उहाँहरूलाई चाहिँ पीडा त्यही हो मेरो, म छोरी यत्रो राम्रो भएको थियो, यस्तो भयो भन्ने।
ए ओके,
हजुर हजुर हजुर।
ओके ओके। बाल्यकाल कस्तो थियो यहाँको? थोरै बाल्यकाल पनि सुनिदिउँ न आज।
हजुर हजुर, म त एकदम साई नेचरको, लामो कपाल होइन, म त त्यो प्यान्टहरू त लाउँथेन।
आहा आहा।
म त यहीँ काठमाडौँ आएर मोडलिङ गर्नु थालेदेखि चाहिँ अब चाहिँ प्यान्ट लाउनु पर्ने रहेछ भन्ने, त्यहाँदेखि चाहिँ प्यान्टहरू लाउनु पुग्यो होइन, त्यहाँबाट स्कर्टहरू के सबै लाउनु पुग्यो। जस पहिला चाहिँ म साई मन्दिरहरू जाने, अब मध्यमवर्गीय फ्यामिली होइन, अनि साई मन्दिरहरू जाने, म त्यस्तो खालके मान्छेलाई हेरेर कुरा नगर्ने, यसरी मलाई अझ जिस्काउनु हुन्थ्यो कि सबैले, यता हेरेर कुरा गर्ने भन्दै भन्यो भने म चाहिँ त्यहाँबाट यसो हेरेर फेरि पलक्क यसो गर्ने, यसरी कुरा वार्ता नै यसरी गर्ने कि कुरा नै कम्युनिकेसन नै त्यस्तो थियो।
नेउरा। आहा आहा आहा।
क्यामेरा देखेपछि यस्तो हुने यस्तो हुने होइन, अनि हो त्यस्तो खालके। अनि यहाँ आएर अचानक भन्दैछु त म त्यो यो मिडिया के भन्छ ग्ल्यामर फिल्डमा हुने भनेर आएकै होइन, अब सबै भाग्यकै खेल होला, त्यस्तो हुँदै गयो।
आहा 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 आहा।
हजुर
जे जे भयो सबै भाग्यलाई दोष दिनुहुन्छ कि आफूलाई पनि दिनुहुन्छ के हदसम्म दोष चाहिँ?
हजुर हजुर। मैले के भन्छ विश्वास नगर्नुपर्ने व्यक्तिहरूलाई म चाँडै विश्वास गरेँ होइन, अनि आफ्नो के भन्छ एकदम डिपली माया गरिदिन्छु नि त म त, फेरि त्यस्तो खालको छु।
आहा आहा।
मलाई त्यो फेक भन्ने आउँदैन के पनि, मैले जे गर्छु त्यो मनबाटै गर्छु। म त्यो दिमाग, मेरो त दिमाग पनि मेरो यहाँ छ भन्ने मलाई थाहा पनि हुँदैन प्रायः होइन, म युज गर्दिनँ दिमाग ज्यादा होइन, काममा मात्रै युज गर्ने हो, काममा पनि ज्यादा म दिलै युज गर्ने हो। अनि त्यो मेरो मन ज्यादा युज गरेँ। खासमा अलिकति सेल्फिस हुनुपर्ने के के भन्छ, अझै पनि अहिले मान्छेहरूले मलाई बिचरा सबैजना सुर्ताउनुहुन्छ होइन, सिकाउनुहुन्छ कि एडभाइस दिनुहुन्छ वेलविसरहरू, अब चाहिँ दि नाना होइन, अब चाहिँ कसैलाई भरोसा नगर्ने, अब यस्तो यस्तो गर्नुपर्छ यस्तो भन्दा म चाहिँ अनि हाँसेर जवाब दिन्छु कि उनीहरूलाई, अब यत्रो भइसक्यो होइन, र पनि तपाईँहरूले मलाई माया गरिरहनु भएको छ, भगवान्ले साथ दिइरहनु भएको छ, अब अगाडिकोमा पनि म चेन्ज नहुने, म यत्तिकै नै यसरी जाने हो होइन।
आहा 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 आहा।
म राम्रै यसरी नै जाने हो। अनि बरु मलाई देखेर देखेर सेल्फिस हुने मान्छेहरू पनि आफै लाज लागेर कुनै न कुनै दिन त उनीहरू पनि चेन्ज होला नि त है, त्यस्तो हुन्छ।
तर कसैको धेरै ट्रस्ट चाहिँ गर्नुहुन्न, धेरै विश्वास गर्नुहुन्न।
तपाईँ हजुर सबैजनालाई सुर्ता लाग्छ अहिले त मेरो होइन, मैनी एन्जल्सहरू उनीहरूलाई कस्तो सुर्ता लाग्दो रहेछ। मेरो मेसेजहरू हेर्नुभयो भने अहिले सबजना त्यही हुन्छ। म कोही अब अहिले ग्रुपहरूमा पुरा हिँडिरहेको हुन्छु नि, अनि नाना दिदी तपाईँलाई पहिला एक्लै छोडेको होइन सबैजनाले, अनि बी केयरफुल है सबैजना, तपाईँलाई कसले के गर्दैला, अब म घर नपुगुन्जेल मेरो फ्यान्स मेरो एन्जल्सलाई सुर्ता हुन्छ। कतिपयहरू त मसँग फोनमै हुनुहुन्छ नि त वाट्सएपमा, बहिनीहरू स्पेसली भाइहरू। अनि म घर पुगेर उहाँहरू सबलाई घर सेफली पुगेँ भन्नुपर्छ, नत्र सुर्तै नसुती नसुती बस्दिन्छ उहाँहरू। त्यस्तै गरेर कसले के गर्दा, किनभने तपाईँको हामी जस्तो फ्यानहरू छ भने दुश्मन पनि त छ धेरै।
छन् छन् छन्।
अनि त्यो अनुसारले तपाईँलाई कताबाट फेरि झारौँ कताबाट के गरौँ भइरहेको हुन्छ भन्ने त्यस्तै हुँदो रहेछ।
ओके ओके, कस्तो त्यो माया गर्ने अथवा त्यो तपाईँलाई धेरै केयर गर्ने सम्पूर्णलाई उच्च सम्मान छ मेरो पनि यहाँबाट, र रहनै पर्छ होइन, उहाँ हुनुहुन्छ र हामी छौँ होइन।
हजुर हजुर नमस्ते मेरो एन्जल्स। हजुर हजुर हजुर
मायामा घात भयो?
हजुर म भन्दैछु त, म जे पनि गर्छु मलाई यो कुटनीतिक छलकपट यो सेल्फिस के के गर्ने केही आउँदैन बाबु। मलाई थाहा छ त्यो अर्को मान्छेहरू हुन्छ त्यस्तो भनेर, तैपनि म चेन्ज गर्दिनँ कि आफू आफूलाई। त्यही भएर मलाई भगवान्ले हेरिरहनु भएको अहिले सबै चिज भइरहेको, त्यही भएर पनि होला। अनि हजुर पाएँ नि, डेडली डेडली धोका पाएँ नि।
धोका पाउनुभयो मायामा
हजुर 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 हजुर
है? कस्तो मिठो शब्द हामी बच्चामा बोल्थ्यौँ कि।
हजुर डेडली डेडली धोका पाएँ। अहिले त त्यो अब त्यो एक्सपिरियन्सहरूले गरेर होला मलाई अब कोही पनि चाहिँदैन। अनि त्यो
बाबुलाई सिङ्गल हुर्काउनु भएको हजुरले?
मैले भन्दा पनि मेरो मामुले हुर्काउनु भएको नि। हजुर हजुर
सो बाबुलाई पनि आमाको माया दिन पाउनु भएन,
पाएन नि मैले। हजुर त्यही भएर हुन्छ नि, म पहिला अब काम काम भनेर बाबुलाई टाइम दिनु पाएन।
रिग्रेट हुन्छ?
अनि पछि मेरो त्यस्तो अवस्थामा उहाँहरूले मलाई स्याहार्नु भयो, हौसला हिम्मत दिनुभयो होइन। हुन्छ नि, अब मैले त्यो चिज अब अन्डु गर्नु मिल्दैन है, वापस गर्नु मिल्दैन।
हो हो,
तर पनि उसलाई त्यो केही गुनासो छैन मेरो बाबुलाई होइन, केही गुनासो छैन।
वाउ वाउ,
अझै पनि मलाई मेरो ठुलो दाइ भएर गाइड गरिरहनुहुन्छ। मलाई त अब यो सोसियल मिडियाहरूको केही आउँदैन पनि होइन। अनि यसमा चाहिँ मेरो एकजना दुई तिनजना हुनुहुन्छ यहाँ बहिनीहरू भाइहरू है। अनि त्यसमध्ये आराधना गुरुङ है, अनि के भन्छ चन्द्रमुखी बहिनीहरू, यिनीहरू त मेरो लागि त त्यो के अरे बघिनीहरू जस्तो साइडमा बसेर होइन सब ह्यान्डल गरिदिने, सब चिज गर्ने। अनि को कोले मलाई नराम्रो कमेन्ट गरेछ भने स्क्रिनसट गरेर पठाउने। मैले चाहिँ यसलाई चाहिँ अब अहिले म बिजी भएको कारणले कारवाही गर्नु पाएको छैन, तर यिनीहरूलाई पनि यिनीहरूको आउँदैछ टाइम, म बिर्सेको छैन। म अहिले यहाँ बिजी भएर हो, तर म फुर्सद पाउने बित्तिकै हजुरहरूलाई फेरि हजुरहरूको जहाँ ठाउँमा पुऱ्याउनु पर्ने म पुऱ्याउने नै छु अवश्य पनि।
अब चुप लागेर बस्दिनँ।
म बस्दिनँ नि भाइ, अब त म त भन्दैछु त, जति पीडा सहनुपर्ने, जति मैले जे गर्नुपर्ने होइन, मैले भुगत्नुपर्ने नचाहिने चिजहरू सबै गरिसकेँ, तर अब चाहिँ आएर म त्यो सहनेवाला छैन।
सो त्यो काला जादुबाट चाहिँ कसरी तपाईँ फेरि निस्किनु भयो?
हनुमानजी जय बजरङबली होइन, उहाँले चाहिँ मलाई हाम्रो सुस्मिता नाना हुनुहुन्छ नि, अनमोल केसीको मम्मी, मेरो दिदी, सधैँ हामी कुरा गर्छौँ एभ्री डे। अनि मैले नाना म जहिले पनि उहाँले गरेको तँ त जहिले पनि दिनभरि सुतिरहेको छु, के भयो नानी भन्ने मैले नाना मलाई यस्तो सुत्नु मिल्दैन, मलाई एकदम आइहाल्छ कि त्यो न्याक्न, अनि कस्तो त्यो म त कस्तो डार्क सर्कलहरू बसेर सुत्नुहरू नसकेर कस्तो भइसकेको थिएँ नि त। अनि नानाले ए मलाई अब त्यो मलाई फिलै हुने कि वरिपरि छ नै भनेर को कोहरू त्यस्तो हुन्थ्यो। अनि नानाले चाहिँ एकचोटि त्यो हनुमान चालिसाहरू जप्नु गर्नु भनेपछि चाहिँ अनि सबै बिस्तारै बिस्तारै छतछुत्त हरायो। हजुर
सो अहिले ठिक छ?
अहिले त त्यो चिजहरू मेरो छेउमा पनि छैन बाबु है। अनि कस्तो खुसी, कस्तो त्यो सन्चो फिल हुन्छ नि, त्यस्तो हुँदो रहेछ हौ। हजुर अहिले त झनै मलाई होइन त्यो के एकदम सन्चो फिल भइरहेछ अहिले त झन् मलाई सबैले मेरो नाम, मेरो चाहिँ एकदम इच्छा ठुलो भनेको चाहिँ मेरो नाम म मर्दा चाहिँ मेरो त्यस्तो ठुलो केही इच्छा छैन, म मर्दाखेरि चाहिँ आफ्नै नामले नै मेरो दाह संस्कार या जे होस् होइन त्यो होस् चाहन्थेँ नि त।
Nice nice nice.
अब मैले मेरो नाम वापस पाएँ, अब म एकछिनपछि मरे पनि केही छैन मलाई अब चाहिँ त्यो खुसीको।
मैले सुनेको थिएँ तपाईँका कोही मान्छेहरू तपाईँको नजिक भएर पुरै प्लान गरेर हजुरलाई सिध्याउन खोजेको अथवा मार्न खोजेको पनि थियो अरे भनेर हल्ला सुनेको थियो, हो या होइन कि मैले गलत सुने हो यो?
त्यो चाहिँ थाहा भएन बाबु, तर होइन यस्तो ब्याकस्ट्याबरहरू त हुन्थ्यो नि, ब्याकस्ट्याब गर्नेहरू त हुन्छ नि, सबैको लाइफमा हुन्छ, तपाईँ मेरो मात्रै होइन सबैको हुँदो रहेछ है। खोइ त उहाँहरूलाई अरू काम पाउँदैन र त्यो हो कि थाहा छैन। हामी त आफ्नो बारेमा या के अरू चिजको राम्रो चिज या अरू के कामहरूको बारेमा सोच्ने फुर्सद हुँदैन, हामी त त्यो दिमागमा पनि आउँदैन नि अरूलाई नराम्रो गर्ने। म त अब नचिनेको कहाँ होइन, अब इन्डियन आर्टिस्टहरू भनौँ विदेशीहरू उनीहरूको सेलिब्रिटीहरूको सुनिरहेको हुन्छ नि, उनीहरूको यस्तो भयो अरे राम्रो चिजहरू कस्तो खुसी लाग्छ। अब म त उनीहरूको लागि त प्रे गरिदिन्छु एकछिन भए पनि टाइम लिएर के सधैँ खुसी रहोस् भनेर। हामी चाहिँ यहाँ छेउमै पछाडि पछाडि छुरा घोप्नेहरू हुँदो रहेछ।
कमी छैनन् छुरा घोप्ने आफन्त बनेरहरू पनि।
हजुर हजुर, आमै हजुर, छैन छैन।
यो स्वार्थीको अर्को नाम चाहिँ आफन्त भन्छन् धेरैले, के लाग्छ?
हजुर सही हो, हजुर सही हो हजुर।
है तपाईँलाई नराम्रो हुनुपर्छ, सबभन्दा धेरै ताना हान्ने चाहिँ आफन्त हुन्छन्।
हजुर हजुर,
तेरो छोरी यस्तो, तेरो छोरी त्यस्तो, तैँले गर्दा तेरो छोरी बिग्रियो, तैँले पुल पलाएर तेरो छोरी बिग्रियो, आज खुच्चिम पर्यो।
हजुर हजुर हो नि। मलाई त मम्मीलाई नभने मलाई त मुखमै डाइरेक्टली भन्थ्यो आफन्तहरूले त।
केसम्म भने?
अब त्यो शब्द त्यो प्रयोग गरेर नै हजुर मिल्दैन।
साध्य छैन है? त्यो लेभलको हो?
हजुर हजुर हजुर।
सेट। ओके, अब कमब्याक हुनुभएको छ, आशा गरौँ तपाईँको भिडियोमा म नाच्नेछु।
उहाँहरूलाई त भगवान्ले यस्तो होइन गालामा चड्याङ के भन्छ थप्पड है दिनुभएको छ, त्यही हो खुसी लाग्छ, मैले केही गर्नु परेन।
त्यो कहिलेकाहीँ चाहिँ मौनताले पनि जित्छ अरे के।
हजुर हजुर
होइन, कतिपय मौनताको जवाफले पनि जित्छ अरे, बोलेर र रियाक्ट गरेर त हुँदैन भन्छन्, हो रहेछ, इक्जाम्पल हो अहिले होइन। यस्तो कहिले लाग्यो आफू आफ्नो ठाउँमा सही हुनुपर्छ, कुरा काट्ने त समाजको परम्परा हो?
हजुर, तर समाज सबैभन्दा फेरि त्यो कोही कोही चाहिँ त्यस्तो हुनुहुँदो रहेछ, धेरै जस्तो त फेरि एकदम राम्रो हुनुहुँदो रहेछ, तपाईँ हामी जस्तो मान्छे हुँदो रहेछ संसारमा।
हरेक चोट एक मार्गदर्शक जस्तै हुन्छ होइन, खुट्टाको चोटले हिँड्न सिकाउँछ, मनको चोटले जिउन सिकाउँछ, हो?
हजुर, खोइ जिएको भनौँ कि के भनौँ हो बाबु, अहिले यो 2-3 महिना भयो ठिकै लाग्दैछ। हजुर।
कसैले कुरा काट्यो भन्दैमा म दुखी हुँदिनँ, किनकि मलाई थाहा छ कुकुरले मान्छे चिनेर नै भुक्ने गर्छ।
आमै कुकुरहरूको कुरा नगर्नु, यिनीहरू त मेरो लागि यस्तो क्लोज टु my heart होइन, एनिमल, म त एकदम एनिमल लभर हो नि है, माया गर्छु। अनि मेरोमा पनि पप्पी पनि छ हजुर, त्यही भएर उनीहरू यस्तो नराम्रो मान्छे मनस्थिति यस्तो मेन्टालिटीवालाहरूलाई त त्यो बिचरा इनोसेन्ट जनावरहरूसँग तुलना नगरेकै राम्रो होला हजुर,
है। जहाँ राख्नुपर्ने हो त्यहीँ राख्नुपर्छ मान्छेहरूलाई होइन
भनिन्छ। म राख्दिनँ भाइ, म त जसलाई पनि यहाँकोलाई पनि यहीँ नै राख्ने बानी छ मलाई। अनि अब त्यो भयो भने चाहिँ म चाहिँ इक्वालिटीमा बिलिभ गर्ने मान्छे हो कि, म विदेशहरू पनि धेरै बसेर होला, यो के भन्छ मेरो लागि कास्ट मतलब हुँदैन, मेरो लागि त्यो पद ओहदा मतलब हुँदैन, मेरो लागि मतलब हुने भनेको उसको बिहेभियर कस्तो छ त्यो हो।
एक्लो हुनु नै सही लाग्न थाल्यो, आफ्नो हुँ भनेर झुटो भिड हुनुभन्दा त होइन?
त्यो त म त मान्छेहरू भेट्न पनि मन पर्थेन
हो है।
हजुर,
त्यो भिड कुनै बेला त्यो भिडदेखि रमाउने मान्छे त्यही भिडदेखि टाढा हुनु पर्यो।
सबैजना त्यो मास्क लगाएर आएको हुन्छ भाइ, त्यो रियल फेस चाहिँ देखाउँथेन कि। अनि त्यो कतिखेर तपाईँलाई के गरिदिला भन्ने पनि थाहा हुँदैन रहेछ। अनि त्यो मलाई पहिला म धेरै वर्ष त त्यो म मान्छेहरूबाट वञ्चितै बसेँ। हजुर, म फेरि कुहिरे भएपछि त झन् त्यो अलग्गै नै एक्लै नै जस्तो भयो, काममा मात्रै ध्यान दिने होइन। अनि त्यहाँ पनि मलाई चिन्दैन, म कुहिरे भनेपछि ज्यान्ड्रिया जे जे भनेपछि भयो होइन। अनि अब मेरो छेउमा हिन्दीहरू बोलेर मेरो अब कोही बेला कुरा काटिरहेको हुन्थ्यो उनीहरूले होइन।
ए है?
हजुर हो, नेपालीहरूले नेट अब के अरे कहिले कहिले होइन नेपाली बहिनीहरू यस्तो भेट्थ्यो भने अनि यो रसियनहरू चाहिँ साह्रो राम्री के यिनीहरूलाई चाहिँ भगवान्ले है कुनै के गरेर बनाएको, अब मलाई त थाहा छ नि त म त नेपाली हो भनेर। अनि होइन म चाहिँ यसो हेरेर गरेर जान्थेँ। अनि त्यहाँबाट फेरि उनीहरूले इङ्ग्लिसमा भन्थ्यो you're so beautiful भन्थ्यो क्या। अनि मैले thank you भनेर जान्थेँ। अब म त नेपाली बहिनीहरू हो नि है, अनि भन्थेन। अनि कसैले चाहिँ अब इन्डियनहरूले होइन के अरे अब कुरा काटिरहेको हुन्थ्यो कि अन्त यिनीहरूकोमा त डलरहरू पुरा हुन्छ होइन, यिनीहरूसँग फ्रेन्डसिप गर्नुपर्छ होइन, नेपाली हिन्दीमा बोल्दै होइन, अनि यसलाई पट्टा होइन, यसो गर्नुपर्छ, यसको के अरे विदेश जानु पाउँछ के केहरू भन्थ्यो होइन। त्यस्तोहरू पनि हुन्थ्यो, कोही चाहिँ राम्रो पनि हुन्थ्यो अनि कोही चाहिँ नराम्रोहरू कमेन्टहरू। म चाहिँ तर रियाक्ट गर्थिनँ कि, पोकर फेस बनाएर बसिदिन्थेँ। अनि म चाहिँ फेरि यस्तो सोच्थेँ नि त, म चाहिँ म त्यो व्यक्ति होइन, म चाहिँ के अरे मैले यिनीहरूको भाषा बुझ्दैन अरे नि त भनेर इग्नोर गरिदिने। अब त्यहाँ रियाक्ट गऱ्यो भने त फेरि बवाल भइहाल्छ है। हजुर, त्यस्तो रमाइलो थियो। मेरो छेउमा नेपालीहरू बोलिरह, हिन्दीहरू बोलिरह होइन, मेरै बारेमा कुराहरू गरेर बसिरह हुन्थ्यो। अन्त अस्ति नै त्यो बहिनीहरूले पनि कतिजनाहरू चाहिँ अब मेरो साथीहरू नै हो नि त, अन्त उनीहरूलाई सँगै सुत्दा उठ्दा पनि थाहा हुँदैन कि म नेपाली हो भनेर हजुर।
है।
अनि ब्लन्ड हेयरहरू थियो नि त मेरो।
हो हो।
अनि त्यहाँबाट उनीहरूले अस्ति मेसेज गरेको थियो मलाई, अबे यस्तो पो रहेछ त है, तपाईँ त बुझ्थ्यो रहेछ हाम्रो भाषा सबै। अनि मैले बहिनी, तर उनीहरूले इन्टरभ्यूहरू हेरेछ अनि बुझेँ तपाईँको प्रब्लम होइन, हामी भए पनि सायद त्यस्तै गर्थ्यो होला भनेर अनि मैले सरी बहिनीहरू है भनेर भने।
ढुङ्गासँग ठोकिन पुगेछु, कोही कोही त्यस्ता हुन्छ नि त, ढुङ्गासँग ठोकिन पुगेछु, नरिसाएर गाली गर्न नै सक्छु, नसम्झाएर बुझाउन नै सक्छु।
हजुर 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 हजुर, यो चाहिँ मैले अलिकति बुझिनँ।
कतिपय सम्बन्ध त्यस्ता हुन्छन् होइन, जसलाई हामी न सम्झाउन सक्छौँ न बुझाउन सक्छौँ।
कठोर। तपाईँले त्यो त आफ्नो आफ्नो क्यारेक्टर बोकेर आउनु भएको हुन्छ नि भाइ है। जस्तो तपाईँ अब राम्रो मान्छे हुनुहुन्छ, तपाईँलाई जबरजस्ती नराम्रो बनाउनु खोज्यो भने तपाईँ चेन्ज हुँदैन, तपाईँको त्यो ओरिजिनालिटी भन्छ नि त्यो है। अनि त्यो तपाईँको त्यो तपाईँ चेन्जै हुँदैन। अनि अब नराम्रोहरूको पनि त्यस्तै हो, उहाँहरूले त्यो नराम्रो क्यारेक्टर बोकेरै आउनु भएको कि, जन्मजात त नभनौँ। त्यसपछि होइन उहाँको अब के भन्छ बटअपमा अब हुर्काइ बढाइमा कस्तो भयो त्यो अनुसारको उहाँहरूको क्यारेक्टर हुँदो रहेछ, अनि त्यही नै उहाँहरूले दर्शाउने हो, अनि त्यो चेन्ज गर्नु सक्दैन।
सकिन्न सकिन्न।
हजुर हजुर
कुरा काटेर होइन, विचार साटेर हेर्नु, संसार आफै सुन्दर हुन्छ
हजुर, हो नि, त्यो चाहिँ हो। हजुर हो नि, त्यो जस्तो ब्युटिफुल त संसार कहाँबाट हुन्थ्यो होला।
है।
सबैको यस्तो सोच भए त्यो त प्याराडाइजै हुन्थ्यो होला है भाइ।
पक्कै पनि।
हजुर हजुर
परिस्थितिसँग सामना गरेपछि मात्र थाहा पाएँ मान्छेहरू सिर्फ मुखले मात्र आफ्ना हुँदो रहेछन्।
हजुर हजुर, त्यो त मैले भन्दा त कसलाई थाहा होला र ज्यादा।
भोग्यो।
हजुर,
यो सबै आज तपाईँको लागि लेखेर ल्यायो।
Thank you मेरो भाइ। हजुर thank you. हजुर हजुर,
लेखेन चोरेको भन्ने होला है।
केही छैन। हजुर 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 हो नि।
एक्सेप्ट गरेँ नि त मैले होइन। सो अब अन्तिमतिर छौँ, छोटो मिठै गर्छु भनेदेखि तपाईँको फेरिको प्रोग्राममा पनि जानुपर्ने छ, त्यसलाई मलाई टाइम बुझ्नुपर्छ।
हजुर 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 भाइ।
तर कपाल झर्छ झर्न होला हजुरको त?
हजुर, मेरो त कपाल छोटो हो नि भाइ, यहाँ कता छ मेरो कपाल अहिले यति यति हुँदैछ। हजुर, मेरो त ब्लन्ड छोटो गरेको थिएँ नि त।
हो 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 हो।
हजुर, पहिला चाहिँ लामो थियो ब्लन्डै, अनि पछि छोटो गरेको थिएँ। मैले त आइब्रोहरू पनि उडाएको थिएँ। म त मेरो त ट्याटुज पनि पुरा छ, लाइक के अरे बडीमा, खुट्टामा, ढाडमा पुरा छ ट्याटुहरू।
बड
म चाहिँ त्यही त खैरे जस्तो हिप्पी जस्तो लाइफ जिरहेको थिएँ नि त होइन। अनि त अब मलाई के अरे ड्युटीमा जाँदा त यस्तो लगाएपछि अब देखिँदैन ट्याटु होइन। अनि भेकेसनहरू जाँदाखेरि चाहिँ अब त्यो ट्याटुहरू कुल देखिन्छ कि मलाई मनपर्छ, सबैको मिनिङ छ मेरो ट्याटुहरूको फेरि। अन्त आइब्रो पनि उडाएको थिएँ, आयो होइन। अन्त यस्तो खालके। अनि त्यो कपाल त तपाईँहरूको जस्तै यहाँ मात्रै राखेर सबै डुर त्यो उयो लाउँछ नि, के भन्छ मसिन लगाएरै उडाएको हो। अनि त्यो जुन अस्ति त्यो 3 महिना अगाडि, 2.5 महिना अगाडि भनौँ न, त्यो डोनाल्ड ट्रम्पवाला लुक थियो, त्यतिखेर चाहिँ भर्खर बढिदिएको हो मेरो कपाल त्यो यता न उता। अब म त्यो काट्ने क्रममा थिएँ। अनि फेरि सबैजनाले अब मलाई लामै कपाल फेरि गर्नु पऱ्यो पूजाजी, तपाईँलाई पहिलाकै रूपमा देख्नु पाए हुन्थ्यो भनेर उहाँहरूले इच्छा जताउनु भएपछि मैले मेरो नाम त वापस दिनुभयो उहाँहरूले है। भने उहाँहरूको लागि कपाल त के जान हाजिर छ नि मेरो एन्जल्सको लागि त।
सो कपाल झर्छ भने कपाल झर्न रोक्छ, चाया छैन भने चाया छ भने पनि चाया कन्ट्रोल गर्छ यसले, केही हदसम्म उमार्न पनि हेल्प गर्छ।
हजुर, ए
एचु हेयर
त्यो चाहिँ छैन, मेरो हेयर चाहिँ एकदम पैदाइसी राम्रो, हाम्रो जिन्स चाहिँ एकदम राम्रो हो।
आहा आहा,
मेरो मम्मीको अहिलेसम्म झमझम के कहाँ कहाँबाट उम्रिने कि त्यस्तो यहाँबाट बट्टारेर उम्रिनेहरू त्यस्तो, हाम्रो चाहिँ कपाल एकदम राम्रो हेल्दी हो।
नेपाली प्रडक्ट हो होइन, नेपाली प्रडक्ट छ।
हजुर हजुर, ए
हुन त तपाईँले अरूले पनि बेच्लान् होइन कपाल उमार्छ भनेर, तर हामी चाहिँ के छ भन्दाखेरि चाहिँ अरूले बेचेका मात्र छन्, तर एचुले के गरेको छ भन्दाखेरि चाहिँ आफ्नो स्टोर धेरै ठाउँमा खोलेको पनि छ।
हजुर, ए हजुर
यदि राम्रो रिजल्ट आएन भने गाली खानलाई स्टोर खोलेको अरे, आएन भने किन आएन त होइन, त्यो रिसर्च पनि उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर,
तपाईँलाई हामी रिजल्ट पनि देखाउँछौँ, जसले यो लगाएर 100% आएका नै होइन,
ए
हजुर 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 हजुर।
बेच्नको लागि मात्र होइन। सो आउनुभएको छ, सानो उपहार दिइहालौँ।
है, ओके, हस् हस् हस्।
आज उपहार मैले बाहिर पनि देखिरहेको थिएँ, साट्नु पर्ला।
ए हजुर, होइन यो चाहिँ उमार्ने रहेछ, त्यो चाहिँ उम्रेकोलाई सपार्ने रहेछ नि त है। दुइटै राम्रो।
हेल्प गर्छ यसले। ल सानो उपहार छ यहाँलाई एचु।
हजुर। ए thank you so much भाइ। अम्मै कस्तो राम्रो।
सो Nepali product है फेरि एचु।
Thank you. हजुर।
स्याम्पू पनि छ है एउटा,
ए मेरो हजुर एकजना नजिकको व्यक्ति हुनुहुन्छ, उहाँको चाहिँ होइन साथी हुनुहुन्छ, उहाँलाई चाहिँ यो प्रब्लम सायद यसले काम गर्छ होला, यो काम गऱ्यो भने हामी यसलाई कन्टिन्युटी गर्छौँ नि।
100% गर्छ। बरु यस्तो के चाहिँ गरौँ, हजुर हजुर अझ एउटा के चाहिँ छ भन्दाखेरि चाहिँ ठिक छ, हजुर नै आउनुभयो भने अथवा हजुरको विशेष साथी आउनुभयो भने 3 महिनासम्म उहाँलाई फ्री अफ कस्टमा हेयर मसाजको सुविधा पनि छ।
हजुर, thank you. याचु याचु हो। हजुर। ओ वाह, आउनुपर्छ। ओके, उसले
अब हामी सँगै नै जोइन्टली काम गर्दैछौँ, त्यो बेला सँगै भेट भइहाल्छ।
हजुर, Thank you. हस् हस् हस्
सो अघि नै मजाकमा सोधेको थिएँ, फेरि पनि अब चाहिँ सिरियस सोध्छु ल।
हस् हस् हजुर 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 हजुर।
हाँस्न मन लाग्यो कि म ह्यान्डसम छु अरे कि राइट एन्सरले मात्र गिफ्ट पाउनुहुन्छ नि।
नि होइन होइन होइन, you are very very good looking भाइ।
Thank you.
हजुर, तपाईँलाई नराम्रो चाहिँ कसले भन्यो त्यो व्यक्ति देखाउँछ यहाँ।
त्यहाँ छ, यहाँ पनि छ।
नि तपाईँहरूले देखिरहनु भएको छैन है, क्युट क्युट भाइहरू बसिरहनु भएको छ यहाँ बाबुहरू है। But no, you are very very handsome.
Thank you. नै रमाइलो यो एन प्लस प्रोफेसनल जुन पछाडि देख्न सक्नुहुन्छ।
अझ मेरो कतिपय अहिले साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो त्यो दारी भएको यस्तो लुक एकदम मनपर्छ, सायद तपाईँलाई अफर आउला त्यहाँ पछि फेरि त्यहाँ म नम्बर दिइदिन्छु ल।
कोही सिङ्गल छ? कोही सिङ्गल भनिदिनु ल प्लिज। कति सिङ्गल बस्नु अब त म पनि सिङ्गल, म पुरै सिङ्गल पनि होइन, म त पुरै सिङ्गल हो।
ए तपाईँ पनि सिङ्गल? मतलब
ए भने तपाईँ पनि सिङ्गल?
हजुर, मतलब पुरै सिङ्गल भनेको चाहिँ कस्तो हुन्छ त्यो चाहिँ एकचोटि बताइदिनुहोस् न।
ओके।
मतलब के भन्छ, पुरै सिङ्गल भनेको चाहिँ कस्तो, मैले त बुझिनँ त। सिङ्गल भनेको हामी त है नर्मली है भाइ, नर्मली अब हामी सिङ्गल हो, अब बोयफ्रेन्ड नहुने, लाइफमा पार्टनर नहुनेलाई सिङ्गल भनिन्छ नि त। पुरै सिङ्गल भनेको चाहिँ कस्तो रहेछ भाइ?
कोही पनि नहुने के आज मेरो पोडकास्ट।
लु तपाईँलाई क्वेसन मैले गरेको आज। हजुर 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 हजुर, भनिदिनुहोस् न प्लिज, जनता जान्न चाहन्छ है।
त्यो म पुरै सिङ्गल भनेको चाहिँ एकजना मेरो बेस्ट फ्रेन्ड थियो साथी होइन, अनि एकदम एकदम मिल्ने।
हजुर हजुर हजुर।
अनि मेरो त्यो बेला मेरो कोहीसँग म पनि अफेयरमा थिएँ, अनि त्यो मेरो बेस्ट फ्रेन्डले चाहिँ मेरो गर्लफ्रेन्ड उडाइदियो।
ए हजुर हजुर हजुर।
त्यो साथी त्यसलाई चाहिँ पुरै सिङ्गल भन्छ त्यसलाई चाहिँ।
साँच्चीको भएको घटना?
त्यो पानी खाँदैछ अहिले, पानी खाँदैछ अहिले।
तपाईँले उहाँको गर्लफ्रेन्ड उठाइदिनु भयो? होइन रे त, होइन रे, भन्दैन।
चोरले कहिले चोर भन्छ?
हजुर, अम्मै है। ओके।
तर म पनि हेर्नु कस्तो छु भन्दाखेरि चाहिँ सँगै राख्छु क्या म आफ्नो दुश्मनहरूलाई पनि वरिपरि राख्छु।
हजुर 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 हजुर।
चोरलाई यो चाहिँ एन प्लस प्रोफेसनल, हजुर यो चाहिँ एन प्लस प्रोफेसनल यो ब्युटी प्रोडक्ट हो।
ओके, अब यो चाहिँ के हो? मन्दिनी? ए नन्दिनी हो, नन्दिनी। ए हजुर हजुर।
यसले त राम्री हुनुहुन्छ हजुर, यो लगाउनुहोस् अझै धेरै राम्री भएर नेक्स्ट टाइम आउनुपर्छ।
आमै, यो यसमा चाहिँ के छ भित्र चाहिँ भाइ?
फेस वास छ, मोइस्चराइजर छ, सनस्क्रिन छ।
म चाहिँ लाउँदिनँ, किन भन्नुहोस् त, होइन प्रयोग गर्छु अब अहिलेसम्म चाहिँ म लाउँदिनँ।
आहा आहा आहा
मेरो चाहिँ उयो फेस प्रडक्ट भनेको चाहिँ म चाहिँ एडभर्टाइज गर्नुहुन्छ उहाँहरूले भोलि मलाई पैसा दिएपछि मात्रै एडभर्टाइज गर्ने हो है।
मिल्दैन हो, एन प्लस छ अहिले।
मैले लाउँछु के के के, तर भन्न मिल्दैन,
म भन्दिनँ।
त्यहाँ फेरि पैसा दिएछैन है मलाई, अब त पैसा लिने हो अनि त्यहाँबाट मात्रै एडभर्टाइज गर्ने हो अरे नि। Thank you.
त्यो त के
हजुर, ए तपाईँले सोध्नु लाग्नु भएको के लाउनुहुन्छ भनेर फेरि मैले त्यही हो भन्दिनँ
होइन, म सोध्दिनँ, म किने किने लाउनु छ अनि किन भन्नु र होइन।
म नि। हजुर, यो कस्तो राम्रो छ है नन्दिनी हो, यो लाएर हेर्नु पऱ्यो अब म। हजुर, ए मेरो चाहिँ अहिले यहाँ स्किन इन्फेक्सन पनि भइरहेछ अस्ति। ओके, पपायाको रहेछ हो, thank you.
तर लग्नु हुनेहरूले चाहिँ रिपिटेड मगाइनु, एकदम धेरै मगाइनु, मोइस्चराइजर चाहिँ एकदमै धेरै डिमान्ड छ अहिले।
हजुर, ए हजुर, ए सनस्क्रिन चाहिँ यो चाहिँ लाउँछु नि त मैले।
सनस्क्रिन ए
हजुर लाउँछु, thank you, लाउँछु नि, धन्यवाद। होइन यति सम्झेर मायाले जे दियो पनि त्यो उपहार त्यो त राम्रो हो नि।
आज आज त बाहिर पनि धेरै छ, यहाँ पनि धेरै भयो त। साटम के दिदी आज त
हजुर, आज त मैले त्यो सुटकेसभरि लानुपर्ने भयो सामान है।
साटम, आज
हो नि हो नि भाइ। हजुर, तपाईँको हाँसो चाहिँ कति राम्रो के।
साट्न पाए राम्रो हुन्थ्यो।
हजुर,
Thank you. तर सिङ्गल छु भनिदिनु त हजुरको साथीहरूलाई,
त्यो पनि एकदम पुरा सिङ्गल है, ए प्योर Single, pure single.
प्योर पुरा सिङ्गल।
अब चाहिँ हामीले पनि भन्दा त्यसै भन्नुपर्दो रहेछ है, सिङ्गल कि के you have some one भन्यो भने होइन, पुरा सिङ्गल, प्योर सिङ्गल।
सिकाएँ मैले हजुरलाई।
हजुर हजुर हजुर
सो अब हामी अन्तिमतिर छौँ, दुई चारवटा प्रश्नहरू छन् मेरा।
हजुर
तपाईँले अघि भने चाहिँ लास्ट टाइम 4 महिना अगाडिसम्म पनि सुसाइड एटेम्प गर्नुभयो।
हजुर।
इफ हजुरलाई याद छ भने कतिचोटि त्यो एटेम्प गर्नुभयो होला, याद छ?
म त्यो हजुर, यो चाहिँ धेरै वर्षपछि हो।
तर ओभरअल जस्ट यो इन्सिडेन्ट घटेपछि
ओभरअल भन्दाखेरि चाहिँ पहिला गन्छु म एकचोटि, एउटा दुईवटा, तिनवटा, हजुर तिनचोटि।
तिनचोटि तर एउटा चिज एउटा भनाइ छ नि, जन्म, मृत्यु र विवाह चाहिँ लेखान्तमै हुन्छ
हजुर हजुर, तिनचोटि। हजुर हो रहेछ। तपाईँको भाग्यमा छैन भने हुँदैन रहेछ त्यो पनि। हजुर, गर्नु मिल्दैन, कोही न कोही बचाइदिने आइपुगिहाल्छ।
है है।
हजुर, के भइहाल्छ। हजुर
त्यो त्यत्रो इन्सिडेन्ट घट्यो लास्ट टाइम, त्यो जुन प्लेन क्र्यास भयो इन्डियामा, सबजना बित्नु, एकजना मात्र जोगिनु हो नि, त्यो पनि होइन, उहाँको लेखान्त थिएन नि त।
हजुर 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 हजुर
फेरि दिदी यस्तो छ,
हजुर हजुर हजुर।
नेपालमा एकजनाको भागमा यदि जनसङ्ख्याको हिसाबले गर्ने हो भने चाहिँ 3 जना पर्छ अरे छोरा मान्छेलाई छोरी, होइन?
ए छोरालाई चाहिँ छोरी होला नि त फेरि। हजुर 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 हजुर।
3 जना पर्छ अरे होइन? अनि मेरो कुन चाहिँ छजना घुमाइरह होला हुन त, मेरो 3 जना लिएर गएको छ।
ला है, त्यसो भए एकछिन है आमा नि। ल मेरो भाइलाई होइन, यस्तो ह्यान्डसम भाइलाई मेरो एन्जल बहिनीहरू कसैले ल उहाँको पार्टनर बनिदिनु होला, गर्लफ्रेन्ड होला बुढी नै बनिदिनु होला है।
म त हो भने चक्लेट ल्याऊ कि दिदीलाई दिउँ चक्लेट, यति भन्ने मान्छे कोही भेटेको आजसम्म दिन्न त होइन।
हजुर आमै है, यस्तो हँसिलो, यस्तो राम्रो सेन्स अफ ह्युमर राम्रो भएको भाइ होइन, मन सफा जस्तो छ भाइको पनि हेर्दा है, थाहा हुन्छ नि त हल्का आँखा आँखा पढ्दाखेरि भाइ पनि एकदम राम्रो हुनुहुन्छ जस्तो छ। हाँस्दैछ बाबुहरू तपाईँको साथीहरू चाहिँ।
मनमा नै भनेर होला कतिवटा गर्लफ्रेन्ड चाहिँ अहिले सिङ्गल भनेर होला।
सरी। अनि होइन के भन्छ, उहाँ राम्रो हुनुहुन्छ। मेरो बाबुलाई राम्री राम्रो नानीले ल एकचोटि सम्पर्कमा आउनु होला प्लिज अरे नि
यिनीहरूले मेरो प्रगति देख्न सक्दैन मेरो साथीहरूले,
है। हाँसिरहनु भएको छ उहाँहरू।
अनि खेली उडाएका यिनीहरूले। अब हाँस्न सिक्नुभएको छ अब?
म त हाँस्नु त जन्मजातै हो, सधैँ हाँसी नै हो। म मनभित्र रुइरहेको हुन्छु तर हाँसी नै रहेको हुन्छु म। मेरो आँखा रुइरहेको हुन्छ, हाँसिरहेको हुन्छु म।
प्रायःले चाहिँ कस्तो कतिको प्रायः होइन, हामी जो पनि त्यही नै हो, हामी आउटलुक देखेर चाहिँ जज गर्छौँ क्या, यस्तो होला यस्तो होला, त त्यो कहिले पनि राइट होइन है।
हजुर हजुर, हो हो हो, हजुर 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 हजुर, राइट होइन। मान्छे त्यो हेरेर चाहिँ जज गर्नु मिल्दैन, तर हो कोही कोहीलाई चाहिँ मिल्दो रहेछ, कोही कोहीलाई मिल्दैन। खै अब यस्तो चिजमा त हामी एक्सपर्ट परेनौँ के अरे है, थाहा हुँदैन। हजुर,
पैसाको महत्त्व कति छ जिन्दगीमा?
एकदम धेरै छ, तर म त्यसलाई फेरि एकदम इम्पोर्टेन्स चाहिँ दिँदिनँ। म महत्त्व चाहिँ छ, त्यो बिना त तपाईँको अब साँच्चै भनौँ भयो भने त बोक बोकै बस्नु परिन्छ है, नचाहेको काम गर्नु परिन्छ भनेर नराम्रो रे नचाहेको फिल्डहरूमा पनि तपाईँले अब ए स्यालेरी यति छ भनेपछि अब गर्नुपर्छ। जस्तै मैले त लाउन्जहरूमा गर्दा अब रातिको कामहरू है त्यस्तो अप्ठ्यारो हुन्थ्यो, र पनि अब पैसा छ भनेपछि गरिन्थ्यो। त्यही भएर पैसा भएको भए त अब म यसो बस्थेँ होला। मैले अब के अरे संस्थाहरू यो एनिमल के भन्छ सेल्टरहरू खोल्थेँ होला है नि, अनि बाहिरतिर पनि गएर स्पोन्सरहरू पनि ल्याउँथ्यो होला, अझै राम्रो गर्थ्यो होला, किनभने आफ्नैले मात्रै त पुग्दैन नि त, एकजनाले मात्रै त त्यो त है। अब पैसाको महत्त्व चाहिँ ज्यादै छ। अब कति कति बोक बोकै मरिरहेको हुन्छ। अब यो के भन्छ ओल्ड एज होम खोल्ने मेरो इच्छा छ है। पहिला पैसा नहुँदा त अब आफूलाई नै त ओल्ड एज होमतिर जाने बेला जस्तो भइरहेको थियो होइन, कसले मलाई अब होइन, त्यो चाहिँ मेरो इच्छा हो। अब चाहिँ मैले पैसा कमाएँ भने होइन, केही अब राम्रो भएर मेरो चाहिँ त्यही हो, मेरो फर्स्ट प्रायोरिटी चाहिँ त्यही हुनेछ।
होप अनि विस राम्रो भइदियोस् है।
हजुर, त्यही भएर हजुर फेरि पैसा पैसा भनेर फेरि एकदम त्यो नराम्रो चिजहरू गर्नु चाहिँ हुँदैन।
आहा आहा, त्यो गर्नु उचित।
हजुर, आफूले अनुहार ऐनामा पनि हेर्नु सक्नु पर्यो, भगवान्को अगाडि पनि गएर आँखा मतलब मूर्तिहरूलाई फोटोहरूलाई हेरेर आँखा जुधाएर तिमीले विस माग्नु सक्नु पर्यो है।
अब कस्ता टाइपका गीतहरू आउँदैछन्?
मेरो त त्यो अब दिदी रुन्चे भयो भने पनि गीत त डान्सिङै हो फेरि। हजुर, नचाउने हो सबलाई, हजुर नचाउने नै हो।
म पनि नाच्न पाउँछु, म पनि नाच्न पाउँछु।
हजुर, मेरो एक्सपेक्टेसन भने अब मैले नि एउटा अब धुरु धुरु रुने गीत गाएँ भने मलाई मन पराउँदैन होला, किन भन्दा बाबु म आउने भन्ने बित्तिकै सबजना कम्मर कसेर अब त्यहाँ नाच्न उत्रिँदो रहेछ नि त।
हो हो।
हजुर,
ल जाउँ जाँदा एउटा गीत सुनेर जाउँ न त आज। कति रुने कति दुःख, एक लाइन एक लाइन एक लाइन मात्र, एक लाइन मात्र।
आमै मेरो यहाँ सिकान सिकान आएर स्वर मैले सधैँ अब चियाबारी ज्यादा गाइसकेँ होइन, कोला मेरो माइलो पनि गाएँ, अब सुन सुन सनम गाइदिन्छु नि त है।
ल हुन्छ हुन्छ, त्यो पनि फेभरेट गीतै हाम्रो।
अनि के भयो त फेरि एकछिन, हजुर हजुर बिर्सिन्छ नि हौ अम्मै।
बिर्स्यो लिरिक्स?
अनि ल सबैजना गाउँ न ल। सुन सुन सनम मलाई छाउनी, जिन्दगीमा सनम नहुनु बेइमानी, घुम्न जाऊ घुम्न जाऊ घुम्न धुलिखेल, घुम्न जाऊ घुम्न जाऊ घुम्न धुलिखेल। अनि केटाले चाहिँ भन्छ तिम्रो लागि सनम यो छाती सेन्टर जेल। Thank you.
मिठो छ आवाज अहिले पनि, धेरै राम्रो छ।
Thank you. हजुर
आजको यो एपिसोडलाई
अब अहिले रुएर त्यहाँ सिगान रुएको सिगान के केहरू आइरहेको थियो, त्यो मिक्स गरेर गएको नि मैले फेरि सबै स्वरहरू।
आजको यो एपिसोडलाई मैले इन्ड गरिनँ, टु बी कन्टिन्यूमा इन्ड गरेको छु।
ए हस् हस् हस्, मेरो गीत निस्केपछि ए हस् हस् हुन्छ मेरो भाइ।
फेरि एउटा भेट्ने बहाना हुन्छ। हजुर हुन्छ है, बरु
त्यतिखेर चाहिँ तपाईँको त्यो के अरे पुरा सिङ्गल छु भन्ने चाहिँ नहोस् है, अनि बुहारी राखेर
साइडमा बुहारी राखेर के सोध भन्ने हो कि सोध।
हजुर हजुर, अब दुईजनाले चलाउनुहोस् पोडकास्ट है।
सम्भवतः नेक्स्ट टाइम आउँदा हाम्रो सेट पनि अर्को ठाउँमा हुन्छ।
कसको? मेरो?
मेरो चाहिँ सेट चेन्ज गर्दैछु म, स्टुडियो चेन्ज गर्दैछु।
ए तपाईँको चाहिँ ए सेट, हजुर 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 हजुर। ए यो पनि राम्रो रहेछ नि त, कस्तो राम्रो रहेछ।
अरू मिलेछ भने चाहिँ
हजुर ए हस् हस्, हो राम्रो गर्दै जानुपर्छ।
तर अझ अलिकति राम्रो गर्न खोजेको।
मेरो बाबुको भाइको राम्रो होस्, यहाँ भाइहरूको पनि सबै राम्रो होस्।
आशीर्वाद रहोस्। सबको बिहे भइसक्यो यिनीहरूको त। सो अझ चाहना चाहिँ बरु मम्मी पनि आइदिनु भयो भने मलाई खुसी हुन्छु।
हस्, अर्को पालि चाहिँ म मम्मी, मेरो छोरा, मेरो भदैनी लिएर आउँछु नि त।
सक्दो कोसिस गर्नु होला, झन् बबाल, झन् राम्रो।
मेरो अब उहाँहरूले सबै सबै चिज भन्नुहुन्छ नि त। हजुर हुन्छ भाइ, thank you so much, सम्झिनु भयो, बोलाइदिनु भयो है।
हस्, thank you so much, best wishes.
अनि राम्रो गर्दै जानुहोस्।
कस्तो रह्यो आजको?
त्यो एकदम राम्रो भयो, thank you है। यस्तो एक्सपेक्ट गरेको थिएन मैले, खुसी लाग्यो।
हस्
अनि मेरो angels, bye, thank you, love you.
हस्, thank you, thank you. उहाँलाई Support गर्नेहरू सम्पूर्णलाई धेरै धन्यवाद। यो माया साथ सधैँ रहोस्। Thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।